के कुराले रिलेसनसिप चल्दैन, के कुराले गर्दाखेरि मनमुटाव क्रिएट हुन्छ?
2015देखि अहिले बिचबिचमा अब धेरै रिलेसन बसियो।
पास्ट रिलेसनसिप फर्केर आएको अहिलेको सिनेरीमा राम्रो कि नराम्रो?
म त सरेन्डरै गर्छु होला।
खुल्ला थियो भने अब म ओभर थिङ्क गर्न थालेँ, म आफूलाई नै जज गर्न थालेँ, मेरो हाइटले हो कि मेरो पर्सनालिटीले हो कि। म त्यसपछि जिम हान्न थालेँ। क्वेसन आउँछ कि दादा, छोरा मान्छेमा एकचोटि ब्रेक भएपछि म नै थिएँ कि गलत भनेर धेरै रिग्रेट राख्छौँ।
फ्यान फलोवर्स या वेल विसर्स त भइ नै हाल्छ नि, त्यो त बुझ्नुपर्ने हो अपोजिट पार्टनरले, होइन?
राम्रो हुन्छ भने दुईजना गर, it's okay, कोल्याब गरेर भिडियो बनाऊ।
collab गर। तर ब्रेकअप हुँदाखेरि त्यही पार्टनर नै नराम्रो लाग्छ क्या हामीलाई।
सधैँ पनि मान्छेले राम्रो कुरा चाहिँ हेर्दैन क्या दादा, नराम्रो भएपछि नराम्रोलाई चाहिँ प्रायोरिटाइज गर्छ।
लर्निङ लेसन त धेरै नै पाएँ। अब त 5 वर्ष त 5-10 वर्ष त सिङ्गलै हुन्छ, डाइरेक्ट बे गर्छ होला कि। तिमी के के भन्छौ, के के चाहन्छौ मबाट, I will give you everything, I will do it everything भनेर मैले सबै कुरा उसको कुरालाई मानेर गरेको पनि छु कि। थर्ड पर्सनले भुल्न सक्दैन कहिले पनि त्यो कुरा। अनि थर्ड पर्सनको हेर्ने नजर मप्रति डिफ्रेन्ट हुन्छ कि फेरि त्यसपछि जुन उसले मलाई अहिले हेरेको छ नि, म रिलेसनसिपमा हुँदा उसले मलाई गरेको कुराले गर्दा उसले मलाई डिफ्रेन्ट नजरले हेर्छ क्या।
हो,
हो, त्यो कुरामा चाहिँ मलाई इन्सिक्योर भएको हो क्या।
ऊ र म बिचको, उसले भने जस्तो ऊ र म बिचको कुरा धेरै ठिक छ, ऊ र म बिचमा होस्, तर त्यो कुरा थर्ड पर्सनसम्म पुग्यो भने सेल्फ रेस्पेक्टमा आउँछ क्या दादा। अब त्यो कुरा
रिस उठे, अब रिस उठे गरिन्छ नि त, अब आफूलाई स्ट्रेस फिल भयो भने चाहिँ कहाँको टेन्सनले कुदाइन्छ।
सबै आफ्नै केयरलेसले हो क्या दादा। मेरो फोकस म कस्तो बाटोमा चलाउनुपर्छ, कस्तो बाटोमा बाइक बटार्ने हो, त्यो चाहिँ अलिकति माइन्ड सेटअप हुनुपर्ने रहेछ कि। बरु जाँदा नकुदाउने क्या दादा, आउने बेला त बाइक बाटोको नलेज हुन्छ नि त नि।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you motor vloggers Utsav and Lakpa. Alright, Utsav, Lakpa, welcome to PYL Podcast.
Thank you so much दाइ।
Thank you so much for inviting us.
उत्सवको त दोस्रो पटक होइन, हामी एकदम पहिला पनि मोटर भ्लगिङको बारेमा, बाइकको त्यो साउन्डहरूको बारेमा हामीले धेरै कुरा गरेको थियौँ।
हजुर,
I still remember 1 year plus नै भयो होला जस्तो लाग्छ मलाई।
I guess 1 year ago होला है दाइ, भयो नि दादा।
तर पनि केही चेन्जेस चाहिँ छैन है उत्सवमा। यङ त यङ नै हो होइन, तर पनि त्यो फेसियल स्ट्रक्चरहरू किन हरेक वर्ष त मान्छेलाई केही न केही चेन्ज देख्छ नि।
हजुर,
तिमी
अलिकति मोटा छु जस्तो लाग्यो, वेट गेन चाहिँ भएको
अलिकति मोटा छ
अलिकति
छ।
पहिलाको हेरी त।
मोटा होला, तर त्यो फेसमा त्यो चार्म, त्यो एसेन्स त्यस्तै छ है।
Thank you so much दादा। हजुर, एकदम दादा, जस्ट अब सर्भाइभिङ भनौँ न, चलिरहेको छ जिन्दगी।
के छ, सब ठिकठाक उत्सव? यो सर्भाइभिङ भन्ने वर्ड पनि एकदमै इम्पोर्टेन्ट हो नि लाइफमा, because you survive, you plan होइन, फ्युचरलाई तपाईँले मिट गर्न सक्छ क्या।
हजुर एकदमै, हजुर हजुर
You don't survive, के प्लान गर्ने होइन, भोलिको दिन नै देख्दैन हामीलाई।
एकदम ट्रु,
So surviving is the important thing जस्तो लाग्छ मलाई होइन।
हजुर एकदम दादा, you are very true.
कस्तो रहेछ लाइफमा सर्भाइभ गर्दाखेरिको हसल?
हसल अब दादा एउटा त एजले धेरै डिटर्माइन गर्ने रहेछ। अब टिनेज भर्सेस टिनेजलाई क्रस गरेर आउँदाखेरि जुन रेस्पोन्सिबिलिटिज आउँछ, हिजोको दिनमा फ्यामिलीले गरिदिनुहुन्थ्यो, अहिले आफूले गर्नु पर्दाखेरि त्यो चाहिँ त्यहाँ चाहिँ रियल अब म सायद लाइफमा आइसकेँ जस्तो लाग्छ कि।
ओके
अब भोलिको दिन आफ्नो फ्यामिली होला, बिहे गर्नु पर्ला, फेरि छुट्टै रेस्पोन्सिबिलिटी हुन्छ, एसेट जुटाउनु पऱ्यो कि राख्नु पऱ्यो होइन, मसँगै कसैको छोरी हुन्छ हेर्नु पऱ्यो, त्यो सँगसँगै आफ्नो परिवार नि हेर्नु पऱ्यो, आफ्नो नि निड्स पुरा गर्नु पऱ्यो।
ओके,
गाह्रो छ दादा अलिकति।
गाह्रो छ है।
हजुर
अनि अब लाक्पातिर आउँ न। लाक्पाको त इन्टरभ्यू या पडकास्ट मसँग चाहिँ पहिलोपटक नै हो।
तपाईँसँग चाहिँ फर्स्ट हो, पहिला नि दाइसँग गरेको, तपाईँको चाहिँ फर्स्ट। ठिक छ, अहिले अब के हुन्छ गफ काफ गरेर जाउँला नि दाइसँग नि।
गफ गरेर धेरैजनाले बुझ्नु खोजेको कुरालाई म अहिले नै प्रायोरिटी दिन्न होइन, अलिकति उयो राखौँ न, के भन्छ त्यसलाई, क्युरियोसिटी राखौँ, सस्पेन्स राखौँ, बेलुका बेलुका भन्ने आएको छ, लास्ट मोमेन्टसम्म नै होल्ड गरौँ होइन।
सस्पेन्स
किनभने धेरैजनाले तपाईँको के भन्छ त्यसलाई, पर्सनल पास्टलाई बुझ्नु खोजिरहेको छ, तर हामीलाई त्यो हुन्छ नि अरूलाई हर्ट गरेर या अरूलाई तल देखाएर त्यसरी चाहिँ अगाडि बढ्नु पनि छैन, सायद त्यो हामी नगर्ने पनि होला।
Past relation
तर what happens in relationship, के कुराले रिलेसनसिप चल्दैन, के कुराले गर्दाखेरि मनमुटाव क्रिएट हुन्छ, यो विषयमा चाहिँ कुरा गर्नु मन लाग्छ मलाई।
यो चाहिँ real अभियसली गरौँला नि त।
गरौँला है। सो के छ लाखबाको लाइफमा, के छ अहिले? Single life, happy life?
Single life त एकदमै बबाल लाइफ हो यो त। यो जस्तो मुमेन्ट सायद अब मैले 2015देखि अहिले बिचबिचमा अब धेरै रिलेसन बसियो एउटा लङ होइन भन्न खोजेँ तपाईँको अब पास्टमा नि अब पास्टभन्दा दुई तिनवटा पास्ट हुन्छ नि त।
Okay.
सिङ्गल 2015देखि चाहिँ म सिङ्गल थिएन कि, 16, 17, 18मा बसियो, त्यसपछि 19मा मान्छे जोडियो, 23सम्म गयो, 24सम्म गयो, त्यसपछि अनि अब अहिले बल्ल सिङ्गल लाइफको हुन्छ नि फिल लिन पाउँदैछु, रमाइलो भइरहेछ।
सिङ्गल लाइफ धेरैले चाहिँ राम्रो हो भन्छ होइन, तर जब मान्छे सिङ्गल हुन्छ त्यसको केही महिनापछि होइन यार कोही त चाहिन्छ भन्ने नि हुँदो रहेछ कि।
होइन त्यस्तो भन्दा पनि मलाई चाहिँ के फिल भयो भन्दा अब रिलेसनमा बसेपछि एक महिनासम्म रमाइलो हुन्छ, 2 महिनासम्म रमाइलो हुन्छ, 3 महिनासम्म, 3 महिनापछि फेरि त्यही कुराहरू दोहोरिन्छ जुन चाहिँ हामीले पास्ट रिलेसनमा भोगेका थियौँ क्या।
त्यही त अनि everyone is sweet in the beginning भन्छ नि दादा।
अनि किनभने सबैलाई अब देखाउन मन लाग्छ, फर्स्ट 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 टाइममा इम्प्रेस पार्न मन लाग्छ, त्यसपछि त्यो घट्दै जान्छ क्या। अनि त्यो घट्दै गएपछि चाहिँ एक्सपेक्टेसन झन् अझै हाई हुँदो रहेछ क्या मान्छेहरूको। अब कस्तो भन्दा तपाईँको अब मैले तपाईँलाई कसरी ट्रिट गर्दा अब एउटा हुन्छ नि मेरो पार्टनर कोही छ भने फर्स्ट फर्स्टमा चाहिँ हाई एक्सपेक्टेसन राखेर ट्रिट गरिरहेको छौँ, गुड भाइब्स दिइरहेको छौँ, गुड केयर गरिरहेको छौँ। अब अभियसली लो लो हुँदै गएपछि त्यो मिट नहुँदो रहेछ क्या, त्यो भएपछि रिलेसन ब्रेक हुनुको रिजनै बिस्तारै त्यो हुँदो रहेछ क्या।
जस्ट स्टार्टिङमा त जहिले पनि आफूलाई ओहो क्या बेटर लाइफमा रहेछु भन्ने त हुन्छ रिलेसनसिपमा हुँदाखेरि, त्यो त डेफिनेटली हुन्छ। झन् मन परेको मान्छे हुनुपर्छ।
चाहेकै मान्छे पाएकै जस्तो लाग्छ, तर असलमा त्यो धेरैकोमा हुनसक्छ, धेरैकोमा नहुन नि सक्छ। त अब आफ्नो भाग्य होइन, त्यो त मैले अब के फिल गरेँ भन्दा भाग्यमा चाहिँ लेखा चाहिँ छ, तर कतिखेर भनेर चाहिँ थाहा नहुँदो रहेछ कि।
मैले भने लभको इनिसियल डेजमा त एकदम खुसी पनि लाग्छ नि त, नयाँ नयाँ माया होइन, त्यो केटीलाई होस् केटालाई होस् एकअर्कालाई मन पराएको होइन, खतरा फिल हुन्छ नि त होइन।
एकदम बबाल हुन्छ त्यो त।
कुन फेजदेखि चाहिँ या भनौँ न बोरिङ त नभनौँ, कुन फेजदेखि चाहिँ त्यति हामी प्रायोरिटी दिँदैनौँ भनौँ न, जुन हामी केही महिना या केही वर्षसम्म दिन्थ्यौँ रिलेसनसिपको?
अब त्यस्तो प्रायोरिटी नदिने भन्ने त हुँदैन, अभियसली केयर गरिहालिन्छ, माया लाग्छ, माया गरिन्छ पनि, किनभने देखाउने तरिका नि फरक हुन्छ।
देखाउने तरिका फरक हुन्छ।
अब उसले पहिला गर्ने रियाक्ट, मैले त्यही बोल्दा उसले पहिला गर्ने रियाक्ट र एक वर्षपछि गर्नेको रियाक्ट फरक परेपछि त्यसपछि बल्ल फिल हुँदै जान्छ क्या। त्यसपछि आफूलाई फिल हुन्छ क्या, मैले यही पहिला बोल्दा यही मिठो लाग्थ्यो भने अहिले मैले एक वर्षपछि यो बोल्दा किन चाहिँ उसलाई यस्तो लागिरहेछ भने त्यो कुराले नै फरक पर्छ त्यसपछि। अनि अब सबैलाई एउटा रिलेसनमा तपाईँको अब हुन्छ नि भनौँ न फ्यामिलीसँगको जोडिसकेपछि फ्यामिलीलाई नराम्रो भन्ने भइसकेपछि चाहिँ अलिकति त्यसपछि चाहिँ अलिकति नराम्रो फिल हुँदो रहेछ कि।
यसो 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 बुझौँ न, तपाईँको एक्सपिरियन्स होला यो होइन, सबैको आफ्नो एक्सपिरियन्स आफ्नो एक्सपिरियन्स हुन्छ।
पर्सनल एक्सपिरियन्स, आफ्नो एक्सपिरियन्स हुन्छ।
यसरी बुझौँ न, जस रिलेसनसिपमा इनिसियल डेजमा जुन माया जुन बन्डिङ हुन्छ, पछि गएर त्यो बन्डिङ बिग्रिन कारण चाहिँ जब इन्डिभिजुअली एट्याक हुन्छ या फ्यामिलीसँगको कुरामा अनबन हुन्छ भनौँ न, त्यहाँबाट चाहिँ सक्यो।
फ्यामिलीसँगको कुराले त्यसपछि चाहिँ रिलेसन बिस्तारै बिस्तारै आफूलाई नै फिल हुन्छ कि। अब कस्तो हुन्छ भने लास्टमा जोडिने भनेको पर्सनल भइसक्यो थियो फ्यामिलीसँग, कि फ्यामिलीसँग नै हुन्छ नि त। म चाहिँ के चाहन्छु भन्दा रिलेसनसिपमा मलाई भन्दा नि मेरो फ्यामिलीलाई बढी प्रायोरिटी दियोस्, किनभने फ्यामिलीको नजरमा चाहिँ ऊ राम्रो हुनु पऱ्यो कि। किनभने अब तपाईँले कस्तो हुन्छ भने आफूलाई त आफूले मन पराएको मान्छे हो, अभियसली राम्रो लाग्छ नि त, फ्यामिलीलाई पनि त राम्रो लाग्नु पऱ्यो। भोलि पर्सि छोरा किन यस्तो लाइस, किन यस्तो भयो, यस्तो गर्यो न, त्यो चाहिँ सुन्न नपरोस् जस्तो फिल हुन्छ कि मलाई। किनभने अभियसली फ्यामिलीले यत्रो हुर्काएको छ, यत्रो गरेको छ, दिनरात नभनी, अनि त्यो कुराले चाहिँ अलिकति टचेबल हुन्छ क्या मलाई।
ओके,
अनि अति फेरि अप्ठ्यारो फिल हुन्छ।
नाइस, ठिक छ होइन। हाम्रो सोसाइटी, हाम्रो कल्चर, हाम्रो जुन सिनेरियो छ फ्यामिलीको कन्टेक्समा, त्यो हिसाबले त रेस्पेक्ट त चाहिन्छ होइन उत्सव, के छ?
एकदम रेस्पेक्ट त पिकमै हो दादा होइन। अनि प्रायोरिटी भन्ने कुरा पनि हुन्छ।
त्यो चाहियो। अनि अब म त खै के भन्नु दादा रिलेसनसिपको बारेमा, अब सर्टली भन्नुपर्दाखेरि चाहिँ मेन थिङ is trust दादा। मान्छेलाई चाहिने life is all about trust जस्तो लाग्छ मेरो लागि चाहिँ। त्यो जोसुकैसँग होस्, त्यो तपाईँको पिवाइएल पोडकास्टमा आएको चाहिँ एउटा ट्रस्ट छ नि त नि मलाई तपाईँसँग। हरेक चिजमा एउटा ट्रस्ट चाहिँ जोडिँदो रहेछ कि दादा। त्यो ट्रस्ट एकचोटि ब्रेक भयो भने चाहिँ सानो कुराले पनि त्यसलाई फेरि जोड्न चाहिँ धेरै गाह्रो हुन्छ जस्तो लाग्छ दादा मलाई। It's all about trust.
Trust है। जस्तो लाक्पाले अहिले भन्नुभयो नि, जस्तो आफ्नो रिलेसनसिप राम्रो भइराखेको बेला ठिक छ, एकअर्कासँग त राम्रै हुन्छ केटा र केटी बिच त होइन, तर कोही कोही बेला केटीको साइडबाट होस् या केटाको साइडबाट होस्, इन्डिभिजुअली मात्र ऊ खुसी हुन चाहन्छ क्या उसको पार्टनरसँग, फ्यामिली वरिपरि उसको रिलेटिभ्स नआओस् भन्ने चाहन्छ क्या।
एकदम दादा, हजुर हजुर हजुर,
त्यो के राइट कि रङ?
उसको पार्टबाट राइट हो दादा है सबै कुरा, तर छोरा मान्छेको हिसाबले हेर्न पऱ्यो भने चाहिँ in my point of view सबै रुटिन एउटै हुँदैन कि सधैँ दादा।
okay.
हामी र ऊ अहिले त केटीहरू पनि धेरैजना आफै सेल्फ डिपेन्डेन्ट हुनुहुन्छ, इन्डिपेन्डेन्ट हुनुहुन्छ होइन।
हो।
काम हुन्छ मान्छेको लाइफमा, त्यो काम भएको बेला बोलाइराख्नु भएन, बुझ्नु पऱ्यो he is on work. दिनको 5 मिनट बोल्यो भने पनि 5 मिनटमा मात्र राम्रो कन्भर्सेसन भए पनि त्यो इनफ हुनु पऱ्यो कि दादा। किनकि यो एजमा भनेको त from the age of 20 to 28 grinding phase हुन्छ नि दादा। एकअर्कालाई ट्रस्ट गर्नु पऱ्यो, ग्राइन्ड गर्नु दिनु पऱ्यो, तल भएको बेला अपलिफ्ट गर्नु पऱ्यो एकअर्कालाई। तर त्यही कुरामा टाइम दिएन, झगडा त्यहीँबाट सुरु हुन्छ, मिसअन्डरस्ट्यान्डिङ, अनि एउटाको झगडाबाट पहिलाको झगडा निस्किने दादा, एकअर्कालाई ब्लेमिङ, जस्ट ब्लेम गर्न थाल्ने होइन। मेन भने अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, ऊ काममा छ, बिजी छ, I trust him, I trust her. त्यो केटा मात्रै होस् या छोरी मान्छे होस् दादा है, उसले ट्रस्ट गर्नु पऱ्यो, म काममा छु, म के गरिरहेको छु, आफ्नो पर्सनल स्पेस हुन्छ, उसलाई दिने टाइममा उसको स्पेस हुन्छ। मैले अगाडि नै भनेँ नि, 5 मिनट्स मात्रै दिन्छु भने पनि that's enough. त्यत्तिको चाहिँ ट्रस्ट हुनु पऱ्यो, त्यत्तिको माया बस्नु पऱ्यो एउटा मान्छेमा। आफ्टर 20 इयर त एउटा घर बनाइसकेपछि, आफ्नो दुईजनाको नाममा केही गरिसकेपछि त्यसपछि त टाइम छ त दादा, बिहे गरेपछि घुम्न सँगै बस्न, किन रस गर्ने अगाडि नै। त्यही कुरा चाहिँ सायद धेरैजनाले बुझिदिनुहुन्न जस्तो लाग्छ कि मलाई।
तर आफूले भनेको कुरा एकदमै राम्रो हो। एउटा सर्टन टाइमसम्म आफूलाई हुन्छ नि हसल गर्न दिनु पनि पर्छ। तर कोही कोहीको फेजमा कस्तो हुन्छ नि, जति हसल गरे पनि, जति उमेर बढे पनि, हसल गर्दै गए पनि त्यो पोइन्ट आउनलाई अलिक टाइम लाग्छ क्या। त्यति जेलसम्म पनि केटाको साइडबाट होस् केटीको साइडबाट होस् बुझ्नु पर्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
एकदम दादा, एकदम। अनि बिहे गर्न रस नगर्ने दादा, सुरुमा एकअर्कालाई बुझ्ने पहिला सुरु, फ्यामिली अन्डरस्ट्यान्डिङ लाक्पाले भने जस्तो सबै ठाउँबाट मिल्ने दादा होइन। फ्यामिली मिल्दैन भने पनि एकअर्काको मन त मिल्नु पऱ्यो सुरुमा। आफूलाई भोलिको दिन सर्भाइभ गर्न ग्राइन्ड गर्नु पऱ्यो, एउटा जे भए पनि समात्नु पऱ्यो क्या दादा। रिलेसनसिपमा अगाडि पैसा चाहिँ एकदमै कुरा भ्याल्यु गर्छ जस्तो लाग्छ दादा मलाई है। त्यो पैसा नै चाहिन्छ भन्ने टाइपको चाहिँ होइन, पैसा धेरै चाहिन्छ, घरै चाहिन्छ, तर सर्भाइभ हुने त पैसा चाहियो नि त नि एकअर्कालाई है।
डेफिनेटली
त्यसको लागि दुईजना एकअर्कामा ग्राइन्ड गर्ने कुरा एकदमै अन्डरस्ट्यान्डिङ एन्ड ट्रस्ट दादा।
है।
That's all from me.
So लाक्पाको कन्टेक्स्टमा जति एक्सपिरियन्स आफूले ग्यादर गर्नुभयो भनौँ न तपाईँको पास्ट रिलेसनसिपमा, त्यसले के सिकायो तपाईँलाई? पोजिटिभिटी नै ल्यायो कि
पोजिटिभिटी त ल्यायो, तर आफूले आफूलाई चाहिँ जहिले नि फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ भन्ने चाहिँ फिल गरायो क्या।
ए self love?
Always give yourself a priority first,
Okay.
त्यति चाहिँ हल्का सिकायो भनौँ न।
नेगेटिभिटी केही आएन?
नेगेटिभिटी त आयो हल्का, कुनै सबै कुरामा हुन्छ नेगेटिभिटी अलिअलि आयो, तर त्यही पनि अब त्यसलाई चाहिँ अब हल्का पोजिटिभिटीले हल्का अलिकति अब अहिले पछाडि पारेको छ भनौँ न।
Okay, nice. अनि सिक्ने क्रम पनि छ, नेगेटिभिटी पनि छ होइन, तर कोही कोही बेला हुन्छ नि यो कुरा मैले गल्ती गरेँ भनेर चाहिँ अहिले रिग्रेट हुन्छ कि हुँदैन
अभियसली धेरै कुरा छ,
है?
धेरै कुरा छ, अब भन्न नमिल्ला भन्दा पनि छ धेरै कुरा भनौँ न।
भन्न नमिल्ला त्यो बेग्लैबाट।
अब फर्स्ट अफ अल त धेरै कुरा छ भनौँ न मेरो।
रिग्रेट हुन्छ कहिले?
रिग्रेट त अभियसली हुन्छ, अभियसली हुन्छ, तर रिग्रेट हुन्छ, तर रिग्रेटको कुरालाई म ए यसले यस्तो उस्तो गर्यो भन्ने चाहिँ फेरि चलन छैन मलाई।
हुन्छ है।
रिग्रेट भयो आफूले चाहिँ त्यस्तोरी हार्म गर्ने तरिकाले चाहिँ लिँदिनँ क्या म कहिले पनि, लिनु पनि हुँदैन जस्तो लाग्छ। अब धेरैजना मान्छेहरूले रिलेसनमा परेपछि लाख धोका पायो यो पायो भन्छ नि त, तर त्यस्तो कुराले चाहिँ अब गइसक्यो मान्छे कहाँ पुगिसक्यो के गरिसक्यो, अब त्यो कुरालाई सम्झेर बसेर कोटाएर बसेर हुँदैन क्या।
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
मान्छेले अब ब्रेकअप भइसक्यो तपाईँको, यो मान्छे फर्केर आइदियो भने पनि हुन्छ, आयो पनि आएको भए पनि हुन्थ्यो नि जस्तो लाग्छ नि। त्यो त आएर पनि फेरि हुने त्यही हो क्या, जे पास्टमा गल्ती भयो हुने त्यही हो क्या फेरि।
ओके, जस्तो कसै कसैको पास्ट भनौँ या कसै कसै एक्स होइन, फेरि फर्केर आउँदा पनि कतिको रिलेसनसिप चलेको हुन्छ, प्रायः जसोको चाहिँ चलेको छैन।
सबैकोमा हुँदैन। कस्तो हुन्छ भन्दा अब तपाईँको इन्टरनल पर्सनल स्पेसमा हर्ट भई, पर्सनल स्पेसमा तपाईँको हर्ट भइसकेपछि, तपाईँको फ्यामिलीसँगको बोन्ड राम्रो नभइसकेपछि, फ्यामिलीसँगको झगडा परिसकेपछिको रिलेसन ब्याक गर्न धेरै नै गाह्रो हुन्छ कि। तपाईँको पर्सनल, तपाईँ र मेरो कुरा झगडा पऱ्यो, तपाईँ र ममा सीमित भएर सक्यो भने it's okay, हामी मिल्न सक्छौँ भोलि। तर तपाईँ र मेरो झगडाको कुरा फ्यामिलीसम्म पुग्यो, फ्यामिलीको दाईसँग पुग्यो, दाई टु दाई झगडा पऱ्यो भने त अभियसली भोलि तपाईँ र म बोल्न खोज्दै खोज्दैनौँ क्या त्यो त।
हो।
त्यो कुरा पर्सनल, अलिकति पर्सनल स्पेसतिर जानु भएन, फ्यामिली साइडतिर जानु भएन, त्यो गयो भने चाहिँ सायद जोडिन चाहिँ गाह्रै पर्छ।
पास्ट रिलेसनसिप फर्केर आएको अहिलेको सिनेरीमा राम्रो कि नराम्रो?
अब त्यो त आफ्नो सिचुएसन हुन्छ। अब मेरो सिचुएसनमा चाहिँ नआएको राम्रो होइन, म त सरेन्डरै गर्छु होला, एक कोस टाढा भाग्छु होला, म त एक कोस टाढा भाग्छु क्या।
के गर्नुहुन्छ अरे? त्यस्तो भइसक्यो है, भएको रहेछ भनौँ, त्यस्तो भएको रहेछ।
त्यस्तो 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 छ। अब हल्का धेरै कुराहरू छ, अब नआएकै ठिक हो मेरो लाइफमा चाहिँ अगाडि। तर अब त सिङ्गलै बेटर लाग्न थाल्छ क्या अहिले चाहिँ। Single life is best life हो।
ओके, उत्सव के लाग्छ आफूलाई? कसै कसैको माया मिसअन्डरस्ट्यान्डिङमा ब्रेक भएको हुन्छ क्या, अनि कोही कोही बेला चाहिँ हुन्छ नि फर्किनु पर्ने अवस्था पनि हुन्छ, कसैको चल्या पनि छ, प्रायः जसोको नचल्या होला होइन, एक्स फेरि फर्केर आउँदाखेरि नचलेको होला, तर कुनै कुनै कपालको चलेको पनि छ।
हजुर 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 हजुर।
सिचुएसनले कतिको म्याटर गर्छ जस्तो लाग्छ?
सिचुएसनले धेरै डिटरमाइन गर्छ दादा यो कुराहरूमा चाहिँ, कस्तो कुरामा चाहिँ अब ऊ आउँदैछ दादा। अब छुटेको कारण हेर्नुपर्छ नि त सुरुमा, मिसअन्डरस्ट्यान्डिङ, उसले भन्यो नि पर्सनल स्पेस, सायद उसलाई पर्सनल स्पेस चाहेर एकअर्काले सहमतिमा हामीले छोडेको हो कि पछि आयो, सायद चिटे गऱ्यो कि दादा होइन, सायद फ्यामिलीसँग झगडा पऱ्यो कि, सायद आफ्नो सेल्फ रेस्पेक्टमा क्वेसन उठ्यो कि, त्यो कुरा त बिर्सिँदैन नि त नि।
राइट।
कस्तो कुराले चाहिँ हामी छुट्या हो भन्ने फ्यामिलीको रिजन एउटा, सायद उसको फ्यामिलीबाट दिएन होइन, पछि उसले कन्भिन्स गरेर आफूले पर्सनल स्पेस लियो, केही गरेँ मैले आएर रियलाइज गरेँ, या अब चाहिँ राइट टाइम भयो म रिलेसनसिपमा बस्नु छ भने it's okay, welcome. But त्यो बाहेक आफ्नो सेल्फ रेस्पेक्टमा औँला उठेको छ, उसले मलाई चिट गरेको छ होइन, जुन कुराले अब त ट्रस्ट गर्ने कुरै आएन नि दादा, कसरी ट्रस्ट गर्ने? एकचोटि ट्रस्ट ब्रेक भएपछि उसको त्यो मैले उसलाई हेर्ने नजरै छुट्टै हुन्छ कि दादा। त्यसपछि मैले एक टाइम उसलाई माया गरेको थिएँ, oh man she cheated on me हुन्छ नि, ओ म्यान कस्तो भयो है, सोच्दा नसोचेको कुराहरू भयो, म के भएँ त्यसपछि, मेरो मेन्टल हेल्थ हिजोको दिन खुल्ला थियो भने अब म ओभर थिङ्क गर्न थालेँ, म आफूलाई नै जज गर्न थालेँ, मेरो हाइटले हो कि मेरो पर्सनालिटीले हो कि, म त्यसपछि जिम हान्न थालेँ। क्वेसन आउँछ कि दादा छोरा मान्छेमा एकचोटि ब्रेक भएपछि म नै थिएँ कि गलत भनेर धेरै रिग्रेट राख्छौँ, त्यो चाहिँ नगर्ने। अब खोइ के भन्नु दादा, मलाई त्यस्तै हो, धेरै डिप नजाउँ।
यसो बुझौँ न, यदि चिट गरेर गएको छ भने चाहिँ फर्केर नआएकै बेस्ट,
नआएको बेस नि दादा, त्यो त हेर्ने नजरै डिफ्रेन्ट हुन्छ नि त्यसपछि उसलाई,
तर मिसअन्डरस्ट्यान्डिङ केही भएको छ भने फर्किँदाखेरि I think clear out गर्दा राम्रो पनि।
त्यो सिचुएसन म्याटर गर्छ, कस्तो खालको मिसअन्डरस्ट्यान्डिङ हो।
पास्टमा अब कस्तो कस्तो भएको छ, के कुराले चाहिँ धेरै मिसअन्डरस्ट्यान्डिङ भइरहेछ, त्यसले पनि धेरै फरक पार्छ।
अनि अहिलेको लभ लाइफ चाहिँ कस्तो देखिरहेको छु भने मैले अब एन्सर जसले पनि गर्दा हुन्छ पहिला होइन, अब जस्तो कसैको लभ परेको छ भने फल्नालाई किन फलो गरिस्, केटा होस् या केटी होस्, अहिले सिनेरी त्यस्तो देख्छु कि फल्नालाई किन लाइक गरिस्, यो के हो, यो के भइरहेको अहिलेको लभ के भइरहेको छ यो
त्यो त्यसले त झन् अहिलेको लभ भन्दिनँ, तर मेरोमा चाहिँ हुन्थ्यो त्यस्तै, यो लाइक कहाँबाट आयो, कसरी थिचियो,
यति भएको थियो?
अभियसली त्यो त नि।
त्यो त डेन्जर हो त अनि।
फेरि मेरो फलोइङ लिस्टमा केटी नै हुँदैन थियो कि, पहिलाको साथीलाई पनि अनफलो गर्नु पर्थ्यो कि।
यस्तो दादा एउटा सर्टेन पोइन्टमा चाहिँ अलिकति अलिकति चाहिँ हुन्छ नि, माया गर्नु चाहिँ धेरै राम्रो हो होइन, जेलस भइहाल्छ नि आफ्नो माया गरेको मान्छे अलिकति, तर धेरै चाहिँ हुनुहुन्न कि दादा।
टक्सिक हुनु भएन,
टक्सिकै चाहिँ त्यो नार्सिसिस्ट नै हुनु चाहिँ हुन्न कि दादा।
मै हो टाइप हुनु भएन
त्यो नार्सिसिस्ट डिसअर्डरमै जान्छ कि दादा त्यति भएपछि।
है।
त्यति चाहिँ हुनु भएन, टर्चर हो नि त नि दादा, जे भए पनि त्यो ट्रमा हुन्छ नि त नि दादा, बिस्तारै ट्रमामा कन्भर्ट हुने त्यो कुराहरू। लाक्पालाई पनि यो कुराहरूमा जस धेरै थाहा छ होला, भोगेको छ होला होइन दादा?
लाक्पा के छ?
मैसँग जोड्नुपर्छ नि।
लाक्पा के भयो? लाइक के भयो मतलब पास्टमा के थियो? कसै कुनै केटीको लाइक आयो भने पनि तिमी माथि क्वेसन आउँथ्यो?
अब लाइक आयो भने, फलो आयो भने इन्सेक्योर फिल भयो भने हुनसक्छ त्यो। अब उसको थट्सबाट म के हो भन्न चाहिँ सक्दिनँ, तर अब हामीलाई त त्यस्तो हुन्छ नि त। अब के अरे, अब कोही अब सब्सक्राइबरहरू हुनसक्छ बाटोमा भेटेको, अब बिग फ्यान भन्यो भने को हो, किन हो, कसरी चिन्यो, त्यो कुराहरूले कुरा उठ्दा चाहिँ अब सोचिन्छ कि अब यो मैले बोलाएको पनि होइन, आफै आउँछ बिग फ्यान भन्छ, चिनेपछि अभियसली भनिहाल्छ सब्सक्राइबर हुन्छ हुन्छ।
वेल विसर हो।
अब त्यो कसरी कसरी भन्ने, अब त्यो कुरालाई अब मैले डिफेन्ड गर्नै सक्दिनँ क्या। अब
फेरि लाक्पा त एउटा कस्तो भने एउटा कम्युनिटी बेस्ड पपुलर मान्छे हो नि त, अनि फ्यान फलोवर्स या वेल विसर्स त भइ नै हाल्छ नि, त्यो त बुझ्नुपर्ने हो अपोजिट पार्टनरले होइन।
खै मैले त धेरै कुरामा सपोर्ट गरेँ जस्तो लाग्छ मलाई अब, किनभने अब को मान्छे कतिखेर चाहिन्छ थाहा आफूलाई थाहा हुँदैन कि, राखि त रहनुपर्छ नि त आफूसँग, नराम्रो गर्नु भएन, चाहिँदा एकअर्कालाई हेल्प गर्नुपर्छ। आज गऱ्यो भोलि छोडिदिने, यसले मेरो काम सक्यो भने त्यो त हुँदैन नि त।
लाक्पाको पनि त केही गल्ती थियो होला नि, जस्तो
होइन, गल्ती त अभियसली रिलेसनसिपमा बसिसकेपछि गल्ती एकतर्फी कहिले पनि हुँदैन। गल्ती गरे हो, गर्दिनँ भन्दिनँ म, त्यो कुरालाई म एक्सेप्ट गर्छु कि त्यो कुरालाई म त्यस्तो कुरामा चाहिँ कहिले टक्सिँदैन।
आफू पनि कतिको टक्सिक थियो भन्ने कुरा आउँछ नि त।
इफ राम्रो हुन्छ भने दुईजना राम्रो गर, it's okay, कोल्याब गरेर भिडियो बनाऊ होइन, त्यतिसम्म नि गरे हो।
collab गर। ए त्यसो भए अहिले वान साइडेड हामीले सुन्दाखेरि चाहिँ लाक्पा चाहिँ अलिकति भए पनि ओपन माइन्डेड देखियो है, वान साइडेड स्टोरी है, फेरि यो टु साइडेड स्टोरी भन्नु खोजे आएन भने वान साइडेड स्टोरी हेर
अब उसको थट्समा के छ, उसले मलाई कस्तो तरिकाले सोचेको छ, उसले कस्तो तरिकामा राखेको थियो त्यो अब उसले त्यो त उसलाई थाहा होला त्यो। अब
है। कोही कोही बेला उत्सवलाई के फिल हुन्छ, एउटा राम्रो जोडी देखिरहेको हुन्छ नि हामीले, top top Hollywood celebrity, Bollywood celebrity होइन, नेपालको सेलिब्रिटिजहरूको कपालहरू देख्छौँ नि, बवाल लाग्छ नि कुनै कुनै त हामीलाई होइन।
हजुर
अनि हाम्रै युट्युब कम्युनिटीको कतिजना कपालहरू छुटेको देखेका छौँ हामीले होइन, इक्जाम्पल त यहीँ छ।
हजुर हजुर हजुर।
स्याड फिल हुन्छ, नछुट्यो होस् राम्रो, नछुटेको भए राम्रो हुन्थ्यो यिनीहरू चाहिँ भन्ने त्यस्तो फिल हुन्छ कि हुँदैन कोही कोही बेला?
अरूको हेरेर चाहिँ दादा त्यो स्याड ह्याप्पी भन्ने चाहिँ थाहा छैन, किनकि जति ह्याप्पी भए पनि भित्र प्रब्लम्स छँदैछ होइन, सबैकोमा हुन्छ, त्यो नदेखाएको मात्रै प्रब्लम्सहरू। तर in terms of my colleague है, उसको चाहिँ हेर्दाखेरि चाहिँ जे भयो राम्रैकै लागि भयो जस्तो लाग्छ दादा पर्सनली चाहिँ। अब उसले कसरी लिन्छ।
लाक्पाको लागि
हेर्नुहोस् नि त अब एभ्रिथिङ, अब मेरो कुराहरू मैले सायद कसैलाई सेयर नगरेको कुरा मैले उत्सवलाई सेयर गर्थेँ क्या।
एउटा चाहिँ सर्ट ब्रिफमा के भन्छु भन्दाखेरि दादा, सबै मैले हेर्दाखेरि ठिक थियो है, मैले त्यो जज गरेँ होइन, बट जब क्वेसन फ्यामिलीको नाममा उठ्छ नि दादा, त्यो मेरो साथी नै होस् मेरो दुश्मनी होस् होइन दादा, म उसलाई माया गर्छु कि दादा। त्यो परिवारको कुरामा चाहिँ क्वेसन उठ्नु भएन, परिवारको कुरामा कसैले हेप्नु भएन, र मेरो साथी र दुश्मनले त्यो कुरामा डिफेन्ड गरिरहेछ भने म उसको सपोर्टमा जान्छु कि दादा।
केही छ
तर यस्तो हुन्छ अब तपाईँले भन्नुभयो नि, अब जस्तै अब हेरिन्छ भिडियोमा ल यसको लभ लाइफ कस्तो राम्रो चलिरहेछ, तर अभियसली भन्नुपर्दा रियल लाइफ र रियल लाइफमा धेरै फरक छ नि।
त्यो त हो, त्यो हो।
रियल लाइफ भनेको 15 सेकेन्डले हेरेर जज गर्ने हो, रियल लाइफमा के भइरहेछ कसैलाई थाहा नै हुँदैन क्या, त्यहाँ भित्र कति दिनको कति घन्टा झगडा परिरहेछ। 15 हामीले त हेर्ने भनेको त्यति 15 सेकेन्डको भिडियो हेर्ने, भ्लग हेर्ने, जज गर्ने त हो नि। अब ए राम्रो चलिरहेको रहेछ भने चाहिँ अब त्यहाँभित्रको त्यो 15 मिनटको भिडियो बनाउनलाई कति घन्टा झगडा परिरहेछ त्यो थाहा हुँदैन नि त,
एकदम
त्यो पनि हो, त्यो पनि हो।
त्यसले धेरै फरक पार्छ कि।
तर इनिसियल फेजमा मैले कतिको देख्छु कि, मैले लाक्पाको कन्टेक्समा मात्रै भनेको छैन, उत्सवको कन्टेक्समा मात्रै भनेको छैन, कतिजना लभर्सहरूको कन्टेक्समा के देख्छु भने माया भइरहँदाखेरि के, जब ह्याप्पी मोमेन्टमा हनीमुन फेज भन्छ नि, त्यो फेजमा चाहिँ मलाई मेरो पार्टनरले एकदम सपोर्ट गरेको थियो यो फेजमा भनेर भन्छ क्या। जब फेरि ब्रेकअप हुन्छ त्यो फेजमा फेरि आफ्नै पार्टनर नराम्रो देखिरहेको हुन्छ कि, त्यो किन, वाइ?
हजुर।
ओके, लाक्पा एन्सर।
अब होइन, फेरि एकचोटि भन्नु त, मैले बुझिनँ।
जस्तो राम्रो फेज आउँदाखेरि मेरो पार्टनरले गर्दा म राम्रो भएको भनेर सपोर्ट पनि हुन्छ, तर ब्रेकअप हुँदाखेरि त्यही पार्टनर नै नराम्रो लाग्छ क्या हामीलाई, उसकै बारेमा बेटर फिल हुँदैन क्या हामीलाई। वाइ?
अब
सायद त्यो एउटा ह्युमन नेचर होला दादा, के लाग्छ तपाईँलाई?
ह्युमन नेचर त डेफिनेटली छ एउटा।
ह्युमन नेचर पनि हुनसक्छ त्यो एउटा पोइन्टबाट होइन। अर्को पोइन्ट भनेको सधैँ पनि मान्छेले राम्रो कुरा चाहिँ हेर्दैन क्या दादा, नराम्रो भएपछि नराम्रोलाई चाहिँ प्रायोरिटाइज गर्छ सुरुमा।
त्यो पनि
ए यो के चाहिँ नै गरिदियो र तिमीले मलाई, तर हाम्रो जुन सेक्रिफाइसेस हामीले गरे हुन्छौँ, उसले गरे हुन्छ, हामी त्यो देख्दैनौँ क्या दादा। हामीलाई के हुन्छ, हाम्रो यो माइन्डमा नराम्रो सिचुएसन त नराम्रो भइरहेछ, नराम्रोलाई चाहिँ हामी बढी प्रायोरिटाइज गर्छौँ क्या दादा।
त्यो
सायद ह्युमन नेचर हो जस्तो पनि लाग्छ मलाई एक हिसाबले।
10वटा राम्रो भयो भने एउटा नराम्रो भयो भने त्यो एउटा नराम्रोले जित्छ क्या जहिले पनि।
एकदम।
त्यो एउटा नराम्रोले गर्दा 10वटा फेरि झगडा अर्को अर्को थपिन्छ क्या, त्यो फेरि त्यो 10वटाले गर्दा अर्को 20वटा थपिन्छ कि।
मैले अघि पनि भनेँ नि, जब ब्रेकअप हुन्छ क्वेसन मार्क हुन्छ, केटीले केटालाई क्वेसन गरिदिने, केटीले केटालाई क्वेसन गरिदिने, why can't we like हुन्छ नि रेस्पेक्ट भन्ने कुरा आउँछ
अब उसको लागि राम्रो छ भने त it's okay, जाँदा पनि खासै फरक पर्दैन, मलाई त्यो फिल हुन्छ अहिले त।
है। ठिकै छ, अब फ्याबुलसको तर्फबाट तपाईँहरूलाई एउटा गिफ्ट हाम्रो दिइहाल्छ है, and then
Thank you so much.
ल
will
एकदम sir.
Okay,
continue again. यो चाहिँ नेपालको फर्स्ट हिपहप सोरुम है, Fabulous.
फर्स्ट ओ क्याप स्याप छ त्यहाँ त,
First hip hop showroom in Nepal. Thank you Fabulous.
I मनपर्छ होला I think आफूहरूलाई।
Wow wow Fabulous world series हो र, तल छ ग्रिन त।
क्या ओइ ओइ मिठो परेछ, ग्रिन परेछ त्यहाँ त, बेस उसमा लाउने रहेछ अरे। नाइस।
ए nice, wow,
लाक्पालाई ए टी सर्ट पनि
पहिला पहिला चाहिँ पहिला 2000 अब तपाईँको 12-13तिर एसएलसीतिर दिँदाखेरि त लाउँथ्यो नि, त्यतिखेर लाइन्थ्यो नि त, त्यतिखेर डेन्जर चलाएको थियो नि त क्याप त, त्यतिखेर चाहिँ लाइन्थ्यो। अब अहिले चाहिँ खासै लगाइँदैन, तर जस नाइस राम्रो छ।
के हो हाम्रो उसलाई चाहिँ टी सर्ट दिएन कि लाक्पालाई? छ होइन?
टी सर्ट छ यहाँ, टी सर्ट छ, टी सर्ट त
छ, ए छ छ ए ल फ्याबुलसको तर्फबाट है यो चाहिँ।
thank you so much Fabulous,
nice.
wonderful. T सर्टको क्वालिटी राम्रो लाग्यो दादा।
होइन राम्रै छ नि त, अब धेरै पुरानो हो नि यो त, यो लगभग ऱ्यापर्सहरूलाई त झन् कति सपोर्ट गर्यो गर्यो नि फ्याबुलसले
वाउ
ठ्याक्क उनीहरूको म्याचेबल ड्रेस छ नि त
हो नि। हो,
एकदम।
ऱ्यापरसँगको।
यो आफूहरूलाई थाहा छ कि छैन, हेमबुद्धहरूको पालादेखि नै उहाँहरूलाई सपोर्ट थियो कि फ्याबुलसको तर्फबाट चाहिँ, त्यो फेसको हो, अहिले पनि त्यत्तिकै नै run भइरहेछ
Okay wow, okay nice, thank you so much Fabulous.
Thank you so much Fabulous,
Surely हाम्रो भ्लग्सहरूमा चाहिँ देखिराख्नुहुन्छ and big support to Fabulous, wonderful product होइन।
nice.
एकचोटि लिनु, मैले त कपडा क्वालिटी चेक गरेँ, राम्रो छ।
है।
तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि सोरुम भिजिट गर्नु लाग्छ।
ओके,
डिजाइनले नि अलिकति म्याटर गर्छ नि त अहिलेको कन्टेक्समा त।
डिजाइन पनि धेरै
अब तपाईँको क्वालिटी पनि म्याटर गर्छ, तर डिजाइनले अझै झन् एट्र्याक्टिभ देख्छ नि त।
एकदम।
डेफिनेटली। ओके, अलिकति तपाईँको पर्सेप्सन लिउँ न होइन, मेरो पार्टनर राइट कि रङ भनेर चाहिँ कसरी छुट्याउने?
अब त्यो त सिचुएसनले भन्दो रहेछ
यसमा पनि सिचुएसनै आउँछ है।
होइन, एभ्री कुरामा सिचुएसन चाहिँ म्याटर गर्छ कि, सिचुएसनले, टाइमले, सराउन्डिङ्सले त्यो चाहिँ म्याटर गर्दो रहेछ। अब त्यही अब एउटै कुरा अलिकति ठुलो स्वरले बोल्दा र बिस्तारै बोल्दामा त्यही फरक सुनिन्छ, ओइ भन्दा र ओइ भन्दामा अलिक फरक त्यही सुनिन्छ नि त। अब कुन त्यो कुरालाई अब सराउन्डिङमा भन्दाखेरि, मान्छेको मासमा भन्दाखेरि फेरि त्यहाँ डिफ्रेन्ट सुनिन्छ, डिफ्रेन्ट थट्स हुन्छ, त्यस्तो रहेछ। मैले चाहिँ त्यस्तो खै अब खै कसरी भन्ने अब यसलाई,
जस्तो रिलेसनसिपको कन्टेक्स्ट आउँदाखेरि सिचुएसनले नै हो तपाईँले भनिहाल्नुभयो, तर पनि यस्तो फेज आउँछ कि मलाई मेरो पार्टनरले मलाई डोमिनेट गरिरहेछ कि क्या हो, या उसले मलाई हेपिरहेछ क्या हो, होइन, मभन्दा या भनौँ या मसँग नै जहिले पनि कम्पेयर गर्ने कारण के त भन्ने क्वेसन मार्कहरू आउँछ नि त। त्यो कस्तो खाले सिचुएसनले क्रिएट गराउँछ?
त्यो अब एक्ज्याक्टली कसरी भन्ने है,
जस फेज त्यस्तो आएको छ तपाईँको, तपाईँलाई डोमिनेट फिल भएको?
त्यस त धेरै धेरै आएको छ। अब फ्यामिलीकै कुरामा आएको छ क्या मेन त, पर्सनल स्पेसमा पनि आउनु त आएको छ, त्यो नि फ्यामिलीकै केसमा आएको छ। अनि फेरि मलाई चाहिँ कस्तो हुन्छ भन्दा फ्यामिलीसम्ममा कुरा पुगिसकेपछि चाहिँ अलिकति आफूलाई नै मन पर्दैन कि, चित्त दुख्ने। अब आफूलाई हर्ट भइसकेपछि अब त्यसपछि झन् उसँगको जति माया छ नि त्यो झन् कम हुँदै जान्छ कि। मलाई चाहिँ अब जस्ट फ्यामिलीसम्मको कुरा चाहिँ अलिकति चित्त दुख्छ।
किनभने यत्रो फलोवर्सहरूले तपाईँहरूलाई रेगुलर फलो गरिराख्नु हुन्थ्यो, अहिले त तपाईँले युट्युब नचलाएको 7 महिना 8 महिना भइसकेको रहेछ।
7 महिना 8 महिना भइसक्यो मैले।
किन ब्रेकअप भयो त होइन? पास्ट रिलेसनसिप किन चलेन त? गल्ती केटाकै थियो कि भन्ने त धेरै यहाँ फलोवर्सहरूले कुराकानी गरि नै राखेको छ।
होइन, गल्ती त अभियसली अब
प्रश्न चिन्ह त फेरि लाखपाईमाथि नै आइरहेछ।
होइन, एकतर्फी त कहिले नै हुँदैन भन्ने हुन्छ भन्दिनँ, दुईतर्फी नै हो। अनि त्यसपछि मिसअन्डरस्ट्यान्डिङ, सेल्फ रेस्पेक्ट कुन कुरा आउँछ क्या।
कसले गरेन त्यो? तपाईँको तर्फबाट भएन कि?
अब आफूले पाएन भनौँ न, अलिकति जहाँ पनि अलिकति गिराएको जस्तो फिल भयो अलिकति मलाई। त्यो भन्दिनँ थिएँ म चाहिँ कहिले नै आफूले उसलाई चाहिँ त्यसरी भन्दिनँ थिएँ, तर जे कुरामा नि ठुलो स्वर, फ्यामिलीसँग गयो भने त्यस्तै। मलाई चाहिँ फ्यामिलीको कुराले चाहिँ एकदमै हट भएको कि, एकदमै
ए ओके,
फ्यामिलीको छेउमा नै अलिकति डोमिनेट गर्ने, हप्काउने, त्यो त अब अभियसली आफ्नो आमा बाउलाई त अलिकति नराम्रै लाग्छ नि त।
ए तपाईँलाई
त्यही भएर चाहिँ डोमिनेट भन्दा मलाई फिल भएको हो कि अब उसले त्यो नगरे हुनसक्छ अलिकति।
जस तपाईँलाई चाहिँ डोमिनेट गर्थ्यो।
अब फ्यामिलीको छेउमा त अभियसली अलिकति त चाहिन्छ नि त, अब आफ्नो फ्यामिली यार, अरूको भन्दा नि अब कसरी पाले हुन्छ, के पाले हुन्छ, यस्तो त्यस्तो भन्ने, यो गर्यो त्यो गर्यो चाहिँ अलिकति नराम्रो फिल हुन्छ। अनि अब यत्रो गरिराखेको अनि फ्यामिलीले, अनि फ्यामिलीकै छेउमा अब धेरै कुरा भोग्नु पर्दाखेरि, मेरो कारणले गर्दा फ्यामिलीले पनि भोग्नु पर्दाखेरि हुँदैन भएको कुराले होइन, अनि त्यो चाहिँ अलिकति चित्त दुख्छ।
त्यसो भए तपाईँको अलिकति कुरा सुन्दाखेरि चाहिँ तपाईँको रिलेसनसिप बिग्रेको कारण चाहिँ तपाईँलाई डोमिनेट फिल हुन्थ्यो।
डोमिनेट त त्यस्तै त्यस्तै भनौँ, तर उसलाई के लाग्न सक्छ उसको पर्सेप्सन चाहिँ त्यो चाहिँ मलाई चाहिँ थाहा छैन, नहुन सक्छ।
त्यो त उहाँको पर्सेप्सनबाट नहुनु पनि सक्छ, तपाईँले फिल गरेको चाहिँ डोमिनेट भइरहेछ, तपाईँको कुरालाई इग्नोर भइरहेछ एभ्री टाइम।
मलाई चाहिँ फिल गरेँ त्यो कुरामा
फ्यामिलीसँग पनि भनौँ न राम्रो बन्डिङ थिएन, अनि फ्यामिलीको अगाडि पनि तपाईँलाई डोमिनेट हुन्थ्यो या उहाँले गर्नुहुन्थ्यो।
अलिकति राम्रो बोन्डिङ थिएन अलिकति हुन्थ्यो। अनि अहिले ठिक छ, Family is happy एकदमै।
अहिले ठिक छ, Family is happy.
त्योभन्दा ठुलो खुसी केही लाग्दैन रहेछ अहिले चाहिँ। आफ्नो फ्यामिली खुसी छ, मम ड्याड is happy भने अहिले चाहिँ त्यही ठुलो कुरा लाग्न थाल्यो क्या मलाई।
ओके,
त्यही भएर आफ्नो फ्यामिलीलाई चाहिँ टप प्रायोरिटीमा राखेको छु क्या अहिले।
तपाईँको लभ लाइफ तपाईँको पास्टसँग अहिले सोच्दाखेरि, यो फेजमा सोच्दाखेरि चाहिँ रिग्रेट भयो या रिग्रेट हुन्छ?
रिग्रेट त हुन्छ, तर त्यो रिग्रेटलाई चाहिँ मैले धेरै सिरियसली चाहिँ लिँदिनँ। जे भयो ठिक छ, त्यो टाइममा आफूले नै गर्दा भएको हो नि त, त्यो कुरालाई खासै रिग्रेट चाहिँ त्यस्तो धेरै चाहिँ लिँदिनँ म, किनभने त्यसले गर्दा आफूलाई ह्याम्पर पर्ने हो, आफूलाई स्ट्रेसफुल बनाउने हो, आफूलाई केही नगर्न मन लाग्ने बनाउने हो। खुसी चाहिँ अहिले एकदमै धेरै खुसी छ।
ब्रेकअप फेजमा I think 1 year plus भइसक्यो ब्रेकअप भयो।
1 इयर प्लस भइसक्यो, तर सोसियल मिडियामा चाहिँ पछि सो अब ब्रेकअप भयो भन्दा पनि अब मनमुटाव, नबोल्ने, झगडा झगडा पऱ्यो भने यान त्यान गइदिने
हानतान गइदिनु मतलब
भन्न खोजेँ। अब कस्तो भन्न खोजेँ, अब त्यस्तै भनौँ न, यताउति घुमिदिने, मतलब नगरिदिने,
आफूलाई केयर नगर्ने,
आफूलाई पनि केयर नगर्ने। अब झगडा पनि त्यस्तै त्यस्तै पुरानै पास्ट कुराले एभ्री टाइम।
त्यसो टक्सिक रिलेसनसिप रहेछ होइन, थियो रहेछ बुझौँ न।
अब टक्सिक भन्दा पनि उसलाई इन्सेक्युरिटी फिल भएको नि अलिकति त्यो पनि भएको हुनसक्छ होइन, इन्सेक्योर फिल भएको पनि हुनसक्छ। अब त्यो चाहिँ खै मलाई चाहिँ खै मैले चाहिँ त्यस्तो इन्सेक्योर फिल गरेर जस्तो चाहिँ लाग्दैन, किनभने मैले चाहिँ अहिले उसलाई चाहिँ प्रायोरिटीमा राख्थेँ, उसले जे गरेर चाहन्छ एभ्री कुरामा आफूले छोडी छोडी सपोर्ट गरिदिन्थेँ। यो गर नि त, यसलाई यो वेमा भएन, यसलाई यो वेमा चाहिँ गर्नुपर्छ। How to connect with your audience, कसरी चाहिँ आफूले आफूलाई हाइलाइटमा ल्याउने, त्योसम्म त आफूले छोडी छोडी प्रायोरिटीमा राखेर गरे हो नि त। अनि त्यो कुराले चाहिँ फिल हुन्छ कि त्यतिखेर अलिकति मैले आफूलाई प्रायोरिटी दिनुपर्ने रहेछ जस्तो चाहिँ फिल भयो कि।
ओके, सो रिग्रेट भन्दा पनि लर्निङ लेसन रहेछ त।
लर्निङ लेसन त धेरै नै पाएँ। अब त 5 वर्ष त 5-10 वर्ष त सिङ्गलै हुन्छ, डाइरेक्ट बे गर्छ होला कि,
आमामा, यो त खतरै फिल भएको रहेछ त।
अनि त्यो फिल हुन्छ। अब अभियसली त्यही हो, अब एउटा लाइफमा अब हुन्छ नि नहोस् धेरै, अब मान्छेको कति हुन्छ भन्दा म 2018मा जान पाएको भए चाहिँ यो कुरा चाहिँ गर्दिनँ थिएँ भन्छ नि। सायद यो रिलेसनसिपै नभएको भए धेरै कुरा गरिसक्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ, धेरै कुरा भइसक्थ्यो जस्तो लाग्छ।
त्यसो भए यो जुन रिलेसनसिप तपाईँको थियो, लास्ट रिलेसनसिप, त्यसले गर्दा पनि तपाईँको करियरलाई ह्याम्पर भयो, त्यसरी बुझ्न सकिन्छ? त्यहाँ तपाईँको जुन सोच थियो त्यो अगाडि बढ्न सकेन।
धेरै कुरा अब मैले मेरो सोच र उसको सोच हल्का नमिल्ने थियो। मलाई चाहिँ अब जस्तो सुकै भयो भने पनि you need to कस्तो भने जस्तो कुरा जस्तो सराउन्डिङ्समा नि एडजस्टमेन्ट हुनु चाहिँ मलाई आउँछ कि, माथि लेभल माथि हाई लेभल होस् तल लेभल होस्, अब उसको चाहिँ हल्का त्यो नमिल्ने भनौँ न, अनि त्यो कुराले नि हल्का धेरै डिफ्रेन्ट पार्ने कि।
रिलेसनसिपमा के केले नमिल्ने रहेछ त्यसो भए? एउटा कोही कोही बेला कास्टको कुराले नमिल्ने रहेछ, कोही कल्चरको कुराले नमिल्ने रहेछ।
खै हाम्रोमा कास्टको कुराले त मेरोमा त कास्टले त खासै डिटरमाइन गरेन, किनभने अब कास्टले त खासै के भने अब उसकोमा चाहिँ मैले त्यस्तो पर्सपेक्टिभ जानिनँ, तर मेरोमा चाहिँ अब इफ छोरा खुसी हुन्छ भने एक्सेप्ट गर्छु भनेको थिएँ कि मेरो फ्यामिलीमा चाहिँ छोरा खुसी छ भने एक्सेप्ट गर्छु भनेको थिएँ कि।
अनि एक्जाम्पल दिएको मैले, कास्ट कल्चर। ए तपाईँको फ्यामिलीले चाहिँ,
अब धेरै कुरा धेरै मान्छेहरूलाई अब यो भनेको मैले 30% मात्र भनेको कि अझै भित्र इन्टरनल कुरा खासै सबै नगरौँ, किनभने अब जति मैले कुरा गर्न थाल्यो अब यो सोसाइटीमा तपाईँको केटीलाई नै नराम्रो देखाइन्छ कि।
तर अहिले
अनि म चाहिँ के भन्छु भने I don't want to be चाहिँ उसको चाहिँ अलिकति नेगेटिभ साइड चाहिँ धेरै भन्दिनँ कि, किन जजमेन्टल भन्छ छोड मान्छे जानु कहाँ गइसक्यो होइन, त्यही भएर अब उसको साइडलाई नराम्रो भन्यो भने उसको फेरि आउने पास्ट कुरालाई ह्याम्पर हुनसक्छ, अब मान्छेले धेरै जजमेन्ट गरिदिन्छ, अब त्यही एउटा कमेन्टले गर्दा धेरै नेगेटिभिटी थट्सहरू आउन सक्छ। त्यो कुराले चाहिँ अब हल्का अलिकति म खासै उसलाई चाहिँ नराम्रो देखाउनु डाउनफल र नेगेटिभिटी चाहिँ नेगेटिभ चाहिँ देखाउन चाहदिनँ कि।
ओके ओके, अहिले जस खुसी हुनुहुन्छ, सक्यो, भइहाल्यो,
म एकदमै एकदमै 102%, 100,000% I am happy.
ल सकिहाल्यो। यति भनेपछि सकिहाल्यो, किनभने तपाईँले आफ्नो साइड अफ the story सुनाउनु भएको, उतापट्टिको साइडको पीडा, उतापट्टि साइडको ह्याप्पिनेस सबै आफ्नो ठाउँमा होला होइन।
उसको आफ्नै ठाउँमा होला,
सो त्यो रेस्पेक्ट पनि हामीले राखिदिनुपर्छ।
तर मैले पनि धेरै दुःख दिएँ होला, गल्ती गरेँ होला, तर त्यो गल्तीको सजाय पनि मैले भोगेको छु नि त।
अँ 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 सकिहाल्यो त।
मैले अब अभियसली गल्ती गरिसकेपछि म तिमीलाई कसरी खुसी बनाउन सक्छु त, तिमी के के भन्छौ, के के चाहन्छौ मबाट, I will give you everything, I will do it everything भनेर मैले सबै कुरा उसको कुरालाई मानेर गरेको पनि छु कि।
ओके।
इभन तपाईँको 6-7 मन्थ्स 8 मन्थसम्म मैले गरेको पनि छु क्या त्यो कुरा। तिमीलाई खुसी बनाउनलाई मैले के चाहिँ गरौँ, तिमी जे भन्छ म त्यो गर्न तयार छु, तिमी घरबाट ननिस्की त्यो पनि तयार छु भनेर even I did it that पनि के।
हो र।
त्यही पनि अब कस्तो हुन्छ भन्दा अब त्यतिखेर जाऊ तिमी घुम तिमी गर, किनभने अब तिमी गर्दैछौ राम्रो चलिरहेछ तिम्रो भनेर गर पनि भनेको क्या। तर उसले नि मलाई गर भन्थ्यो, तर मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दा अब मैले फेरि केही गरेँ भने फेरि यही कुराले झगडा पर्ने हो कि,
तपाईँ चाहिँ अलिकति बढी सोच्ने, पोजिटिभ सोच्ने।
म एकदमै अलिकति थिङ्क गर्छु। कस्तो भन्दा म चाहिँ कस्तो भन्दा अब मैले अहिले के बोलिरहेको छु, मैले बोल्दाखेरि उसलाई के इम्प्याक्ट पर्छ र मैले यो बोल्दाखेरि उसले मलाई के भन्यो होला भन्नेसम्म सोध्छु क्या म, त्यसपछि मात्र बोल्छु क्या म।
खतरा, यो त अति ट्रु।
अनि मैले तपाईँलाई अब के छ दाइ, अब तपाईँलाई अब भनौँ न, अब तपाईँ मभन्दा ठुलो हुनुहुन्छ नि त, के छ दाइ भनेर के छ दाइ भन्नुमा त फरक छ नि त त्यहाँ त होइन ल। त तपाईँले मपट्टिको हेर्ने दृष्टिकोण नै डिफ्रेन्ट हुन्छ नि त। मैले के छ दाइ भनेर के छ दाइ भनेर रेस्पेक्ट गर्नुमा अलिकति त्यहाँ डिफ्रेन्ट छ कि। अनि तपाईँले मैले चाहिँ के सोच्छु भन्दा तपाईँले मलाई के सोच्यो होला भनेर फेरि तपाईँको रियाक्सन पछि मैले सोध्छु कि,
ए त्यहाँसम्म सोच्ने भ्याउने,
त्यसपछि मात्र बोल्थ्यो भने चाहिँ अलिकति त्यो भयो भने चाहिँ अलिकति गुड वे अफ कम्युनिकेसन हुन्छ र उसले मलाई कतिको रेस्पेक्ट दिइरहेको छ र मैले उसलाई कतिको रेस्पेक्ट दिइरहेको छु त्यहाँ फिल हुन्छ कि।
मतलब तपाईँको चाहिँ सोच एकदम फ्युचरिस्टिक रहेछ कि रिलेसनसिपको कन्टेक्स्टमा।
तर मैले चाहिँ रिलेसनसिपमा चाहिँ रेस्पेक्ट अलिक पाएन जस्तो फिल भयो क्या मलाई। सेल्फ रेस्पेक्ट धेरै गुमाएँ, रेस्पेक्ट पाइनँ। सायद उसले पनि माया नपाएको हुनसक्छ आफ्नो ठाउँमा चाहिँ, तर
अनि तपाईँले यो कुरा भन्दा अहिले उहाँले हेरिराख्नु भयो होला, के बोले हो लाक्पाले।
होइन मलाई पर्सनली फिल हुन्छ क्या। म कहिले पनि म कस्तो छु भन्दा मैले केही भोगेँ भने म कसैलाई सुनाउँदिनँ, कहिले पनि सुनाउँदिनँ।
तर आज जुन तपाईँले भन्नुभयो रेस्पेक्ट पाउनु भएन, भोलिको दिनमा आएर तपाईँलाई फेरि क्वेसन गऱ्यो भने जवाब दिन सक्नुहुन्छ?
त्यो चाहिँ त जवाफ त 100% छ नि, जवाफ म होइन कि यही छ कि उसलाई नि धेरै कुरा छ नभन, मैले कति भनेको छु त्यही नि।
ए उत्सव
अब तिमीलाई पनि थाहा छ नि त त्यो कुरा त।
ए, उत्सव चाहिँ प्रुफ।
उत्सव प्रुफ होइन क्या, एभ्री मान्छे छ क्या प्रुफ।
ए ओके ओके ओके।
अब मलाई मैले कस्तो हुन्छ भने त अब भित्र एक्लै एक्लै भएको कुरा त म सहन सक्छु, तर ग्रुप मासमा भएको कुरा, मासमा जे पाइ त्यही भनेको कुरा, मासमा अब नभनौँ त्यो त्यही कुरा भएकोलाई चाहिँ त्यो फिल छ नि त उत्सवलाई त।
ए, यसरी बुझौँ न, यसरी बुझौँ न।
हामी धेरै सँगै ह्याङआउट पनि गरेका छौँ कि त्यो नगरे भने
मैले बुझ्दाखेरि I might be wrong also. जस्तो रुममा जति गाली गरोस्, एक्लैमा जति गाली गरोस् मतलब भएन,
त्यो त मलाई फरक पर्दैन, त्यो तिमी र ममा सीमित छ क्या त्यो कुरा। म भोलि त भुलिदिन सक्छु क्या त्यो, तर तिमीले मासमा गरेको कुरा म भुल्न सक्दिनँ क्या।
तर साथ
त्यो तिमीले भुल्छ होला, मैले भुल्छ होला, त्यो मान्छेले भुल्दैन क्या, थर्ड पर्सनले भुल्न सक्दैन कहिले पनि त्यो कुरा।
थर्ड पर्सन आउनु भएन।
अनि थर्ड पर्सनको हेर्ने नजर मप्रति डिफ्रेन्ट हुन्छ कि फेरि त्यसपछि जुन उसले मलाई अहिले हेरेको छ नि, म रिलेसनसिपमा हुँदा उसले मलाई गरेको कुराले गर्दा उसले मलाई डिफ्रेन्ट नजरले हेर्छ क्या।
हो हो,
हो त्यो कुरामा चाहिँ मलाई इन्सिक्योर भएको हो क्या।
फेरि वरिपरिको मान्छेले देख्दाखेरि फेरि यस जजमेन्टल पनि हुन्छ, फेरि यसरी हावा हल्ला फैलिन्छ कि
जजमेन्ट अलिकति जज गरिदिन्छ क्या, हल्ला फैलिन्छ, खै के भन्ने।
के गरौँ है। ठिकै छ। अब यसलाई तपाईँको पीडा तपाईँले भन्नु 30% पनि त पीडा रियालिटी जुन सुनाउनु भयो 30% भए पनि तपाईँले भन्नुभयो, अब यसको 70% 100% सुन्यो भने त I think के के होला, त्यस्तोतिर नजाउँ।
पीडा भन्दा पनि एउटा रियालिटी जे हो त्यही हो। गल्ती अब मेरोबाट पनि भएको होला उसलाई होइन, तर के हुन्छ भने आफूले आँखाले देखेको कुरा मात्र विश्वास गर्ने कि अरूले भनेको कुरामा कहिले पनि विश्वास नगर्ने, यति चाहिँ म भन्न चाहन्छु।
ओके,
अब उसले, अब तपाईँले मलाई केही देखाएको छैन भने नि होइन, उसले तपाईँलाई मेरो बारेमा जे पनि भने तपाईँले विश्वास गर्नुहुन्छ कि हुँदैन? तपाईँ आफै भन्नु न, विश्वास गर्नुहुन्छ त? जबसम्म तपाईँले देख्नु हुँदैन तपाईँले विश्वास गर्नु हुँदैन नि त।
हो नि, हो।
त्यो अन्धविश्वास हुनु हुँदैन क्या, र अन्धविश्वास हुनु हुँदैन र त्यो कुरालाई ए हो कि होइन भनेर डिपमा खोज तलास गर्नु पनि खासै फरक छ, फरक नगरौँ जस्तो लाग्छ त्यो कुरालाई चाहिँ।
ओके, जस्तो उत्सवले पनि त अब कति कुराहरू देखाएर रहेछ लाक्पाको कन्टेक्स्टमा, या तपाईँ अरू साथीहरूको देख्नुभयो होला होइन। उत्सवलाई चाहिँ के फिल हुन्छ, कसरी सिचुएसनलाई ह्यान्डल गर्ने? It's so tough अहिलेको कन्टेक्स्टमा होइन, कसैलाई रोकेर रोक्नेवाला छैन क्या होइन।
हजुर एकदम, हजुर
अहिले होला तपाईँको पार्टनरले तपाईँलाई पनि डोमिनेट गरे होला, त्यो तपाईँको पर्सनल कुरा, तर मासमा त्यसरी डोमिनेट गरिदियो भने त
हजुर हुन्छ नि दादा। होइन, यस्तो कुरा चाहिँ मैले पहिले फिल गरेको छु है। आफूले फिल गरेको हिसाबले रियालिटीमा मैले जस्तो एक्सपिरियन्स पाएँ, जुन ऊ र म बिचको, उसले भने जस्तो ऊ र म बिचको कुरा धेरै ठिक छ, ऊ र म बिचमा होस्, तर त्यो कुरा थर्ड पर्सनसम्म पुग्यो भने सेल्फ रेस्पेक्टमा आउँछ क्या दादा। अब त्यो कुरा
आइहाल्छ।
एकदमै सेल्फ रेस्पेक्टमा आउँछ। अनि सायद त्यही कुराहरूले धेरै सोच्न पर्ने एउटा इन्ट्रोभर्टलाई एक्स्ट्रोभर्टलाई इन्ट्रोभर्ट बनाउँछ होला, धेरै ओभर थिङ्कर बनाउँछ होला दादा, किन त यस्तो। अब त उसको पर्सपेक्टिभ मात्रै होइन नि त, अब हामीले त थर्ड पर्सनको पर्सपेक्टिभबाट पनि हेर्नु पऱ्यो।
पऱ्यो पऱ्यो।
मासमा जान्छ दादा। अब कस्तो भन्दाखेरि मैले भन्नु खोजेको, तिमी र म बिच झगडा छ भने तिमी र म बिच होस् होइन, त्यो झगडा अरू बिच अरूको अगाडि हुन्छ भने त्यो इन्सल्ट हो क्या दादा, त्यो डिसरेस्पेक्ट हो डाइरेक्ट।
हो।
सिधै
सो जे कुरा हुन्छ दुईजना बिचमा हुनु पऱ्यो या परिवार बिचमा हुनु पऱ्यो दादा, सिचुएसनको स्थितिमा, नत्र त्यो बाहिरको थर्ड पर्सनलाई हुनै भएन क्या दादा, त्यो पर्सनल त्यो स्पेसै बाहिर जान्छ नि। I don't know है।
दुईजना झगडा पऱ्यो भने त तपाईँको खुसी भएपछि त्यो बिर्सिन्छ, थर्ड पर्सनले त बिर्सिँदैन नि त त्यो कुरालाई त।
किनभने झगडा त भइहाल्छ लभमा, ठुलो कुरा होइन
झगडाको विषयमा त कुरै नगरे होला।
यस्तो के दादा,
365 हुन्छ नि डेजमा, 310 डेज चाहिँ पर्थ्यो होला,
देशमा।
त्यही त यस्तो हो क्या दादा।
दिनको दिनको 2-4 घन्टा 3-4 घन्टा चाहिँ परिरहेको थियो होला।
अब जोसँग प्रब्लम छ नि दादा, जस्तो कि उसको र मेरो प्रब्लम छ भने उसलाई मदेखि रिस उठ्छ भने होइन, मैले सल्भ गर्ने हो नि त नि दादा मेरो कुराहरू, त्यो उसले तपाईँलाई सुनाएर त तपाईँले सल्भ गरिदिने होइन नि त।
हो नि।
जजमेन्टल भइदिन्छ क्या, जज भइदिन्छ, उसले के भनिदिन्छ धेरै थट्स आउँछ क्या।
त्यसैले कोही प्रब्लम छ भने मसँग कुरा गर, मैले सल्भ गर्ने, मैले मिस्टेक गरेको छु, किन त्यो कुरा एक कान दुई कान मैदान बनाउने है।
तर अहिलेको सिनेरियोमा त मैले अघि भनेको थिएँ, तपाईँको अपोजिट पार्टनर होस्, तपाईँको साथी होस्, तपाईँको फ्यामिली होस्, तपाईँको कलिग होस्, कसैलाई रोक्न सकिन्न है केही कुरामा पनि।
रोक्न
रिस्ट्रिक्सन लगायो कि त्यहाँ अर्को फाइट सुरु हुन्छ क्या।
अहिले त कस्तो छ भन्दाखेरि दादा, अब यस्तो कुरा बोल्यो भने पनि रेड फ्ल्याग टक्सिक आउँछ दादा, बट
खोइ रेड फ्ल्याग त अहिले अति चलाएको छ नि।
यो जेनजी टर्म के हो रेड फ्ल्याग?
जेनेरेसन
के कसरी डिफाइन गर्ने रेड फ्ल्याग भनेर?
रेड फ्ल्याग मलाई त राम्रै लाग्छ दादा रेड फ्ल्याग। त्यो अब हामीले गेम खेल्दाखेरि त रेड फ्ल्यागै कुर्ने होइन खास गरी।
मोटो ब्लग उसमा होइन, मोटो रेसमा त या
रेड फ्ल्याग भनेको त एक्सिडेन्ट फ्ल्याग हो नि त,
त कसरी क्वालिफाई गर्दैछ भन्दाखेरि अब हेरेर के 15 सेकेन्ड्सको क्लिप हेऱ्यो, he's a pure red flag, leave him, she's a pure red flag, leave her भन्ने हुन्छ नि। तर भित्र कस्तो छ मान्छे कस्तो छ, मलाई त दादा सायद म फेरि एकचोटि जन्मिन पाएको भए चाहिँ मलाई त्यो मम्मीको एजमा जन्माइदियो भगवान् जस्तो लाग्छ कि। त्यो एजमा न इन्टरनेट थियो, एक्सेस थियो होइन, धेरै राम्रो न थियो, जे थियो चिठीको माया थियो, लामो लामो हेर्नु नि त्यतिखेर कस्तो राम्रो लङ डिस्टेन्स पनि चिठीको भरमा 4-5 वर्ष टिक्थ्यो कि दादा।
त्यो फेस
अहिले त इन्टरनेट पनि एउटा प्रब्लम भयो, सोसियल मिडियाको प्लेटफर्म्सहरू यति धेरै छ, मान्छेहरूलाई धेरै एक्सेस छ क्या दादा, इजी एक्सेस छ।
इजी एक्सेस।
अनि त्यो अब त्यो कस्तो म्यानिपुलेट भयो कि इन्टरनेट, एउटा कुरा सुन्छ, टिकटकको अल्गोरिदम कस्तो हुन्छ, इन्स्टाग्रामको अल्गोरिदम कस्तो हुन्छ, तपाईँ अब स्याड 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 हेर्दै जानु, स्याड मात्रै हेर्नु, त्यो स्याड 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 ब्रेकअपवाला मात्रै भन्छ, मम्मीको बारेमा हेऱ्यो भने फ्यामिली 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 आउँछ। अनि कसरी मान्छेको मुड स्विङ हुँदै रहेछ भन्दाखेरि उसले एउटा टिकटक हेर्छ, स्याड हेर्छ, अनि उसको मुड स्विङ त्यहीँ खेलिरहेको छ क्या दादा।
त्यो त
अनि ऊ इन्ट्रोभर्ट हुँदै जाँदै त्यो डिप्रेसन एङ्जाइटी के छ अहिले भन्नेहरू मलाई थाहा छैन, जस उसको मेन्टल इस्यु चाहिँ, मेन्टल हेल्थ चाहिँ त्यो टिकटकमा हुँदैन क्या दादा, ऊ त्यसमै डुबिरहेको छ इन्टरनेटमा। अलिकति स्पेस लिने दादा होइन, बस्ने बरु योगा बस्ने, रनिङ गर्ने, डिसिप्लिनमा बस्ने, फ्रेस माइन्ड राख्ने दादा है। आफू आफ्नो मेन्टल हेल्थ चाहिँ सबसे धेरै केयर गर्नु पऱ्यो क्या हरेक कुराको लागि, फ्यामिली होस्, रिलेसनसिप होस्, बिजनेस होस्, काम होस्, आफ्नो मेन्टल स्टेट ठिक छैन भने त्यही हो दादा, फुलको आँखामा फुलै संसार हो, काँडाको आँखामा काँडै संसार हो दादा। आफ्नो हेर्ने नजरै फरक पर्छ कि त्यसपछि।
एउटा पक्षमा पोजिटिभ छ भने, पोजिटिभिटी छ भने यो अहिलेको सोसियल मिडियाको कन्टेक्समा, अर्कोतिर हेऱ्यो भने you cannot handle, it's hard to handle भने जस्तो भने
हजुर हजुर
नेगेटिभिटीमा गएपछि चाहिँ ह्यान्डल गर्न एकदमै गाह्रो छ।
अहिले झनै गाह्रो छ।
सोसियल मिडियामा त वाइल्डै गाह्रो छ क्या। फेरि सपोर्टमा यस्तो सपोर्ट आउँछ, इन्सेन नसोचेको सपोर्ट आइदिन्छ।
हो नि, त्यो पनि छ,
तपाईँको यदि नेगेटिभ साइडमा गइदियो भने मान्छेलाई मेन्टल हेल्थको सिकारै बनाइन्छ क्या एकदमै क्या।
एकदम हो।
तपाईँको पोजिटिभ छ भने if you are doing something good होइन, एकदमै सपोर्ट आउँछ। आँखा चिम्लेर तपाईँलाई मन नपर्ने मान्छेले पनि सपोर्ट गर्छ होला क्या तपाईँलाई।
त्यो छ, त्यो छ,
तर एउटा नराम्रो गर्नु
सक्यो सक्यो।
त्यसपछि त सक्यो, त्यसपछि करियर इन्ड।
म एक टाइममा कस्तो थिएँ भन्दाखेरि दादा होइन, त्यो अब जे पनि राख्दिनँ कि भिडियोजहरू के, पहिला एक टाइममा खतरा के दादा, बिजनेस पनि हानिदिएँ होइन, सुरु गरिदिएँ, खतरा थियो कि जे पनि अर्को सोचमा बस्दिनँ थिएँ कि दादा होइन, के सोच्ला कस्तो सोच्ला त्यो त माइन्डमा आउँदै आउँदैन थियो कि।
पहिला
तर बिचमा एउटा फेज आउँदै रहेछ, सोच्नुपर्ने बाध्य बनाइदिँदो रहेछ कि ए मैले कस्तो ड्रेसअप सेन्स लिइरहेको छु, मैले केमा फोकस गर्नुपर्छ, मैले के बोलिरहेको छु, मेरो हेयर कट कस्तो छ होइन, मैले के गरिरहेको छु, के लगाइरहेको छु, कसरी हिँड्नुपर्ने रहेछ, बोल्नुपर्ने रहेछ। अनि पहिलाको भिडियोज हेर्दाखेरि चाहिँ आजकल लाज लाग्ने कि दादा, छ्या यस्तो त रहेछ भन्ने टाइपको। तर त्यो टाइम ठिक रहेछ कि मलाई, म सोच्दिनँ थिएँ नि त नि है।
तर होइन
सो अब जस्तो कि लाक्पाको सिनेरीहरूमा हिजो लाक्पा त्यही मान्छे थियो, ऊ he was very extrovert दादा है, एकदमै हामीसँग चाहिँ एकदमै धेरै इन्टरेक्टिभ, हँसाउने होइन, सबलाई गर्ने। अब मलाई जहाँसम्म लाग्छ यो मान्छे पनि बिस्तारै टर्न ओभर भइरहेको छ यही सिचुएसनमा, अब सोच्न थालिरहेको छ, बोल्दाखेरि अलिकति त्यो नेगेटिभ भयो भने भाइब क्याच गरिहाल्छ होइन, अलिकति नेगेटिभ भाइब भयो भने ऊ पनि त्यही भाइबमा लाग्ने होइन, अलिकति अब कस्तो भनौँ दादा, अब एक्सप्रेसिभ नहुने, सोच्नुपर्ने, आफूलाई हेरेरै अलिकति इन्सेक्योर हुने, टाइम अनुसार सिचुएसनले चेन्ज भयो नि दादा।
टाइम अनुसार चेन्ज भनौँ न।
अब क्वेसन भयो नि त नि, जुन रिलेसनमा ल तिमी यस्तो हो, तिमी यस्तो भएर यस्तो भएको भनेर एउटा हुन्छ नि, नर्मल एन्सर दिएर आफूले चित्त बुझ्ने एन्सर दिएर छोडेको भए पनि it's okay भन्नु होइन। अब चाहिँ हाम्रो लाइफमा कस्तो हुन्छ भन्दाखेरि अब क्वेसन छ क्या दादा, ए के कुरा रहेछ, ममै गल्ती थियो कि मैले केही कुरा नराम्रो गरेँ कि, जति नै के मनलाई चित्त बुझाए पनि त्यो क्वेसन चाहिँ माइन्डबाट कहिले नहट्ने रहेछ।
ओके, सो गाह्रो छ अहिलेको सिनेरियो है, गाह्रै छ जस्तो देख्छु त म त
2000 है, हाम्रो कति 17 18 है
2017मा होला
ए त्यतिखेरको लाइफ रमाइलो थियो
है।
त्यतिखेर बेस्ट दादा,
एकदमै।
कोभिड अगाडि,
कोभिडमा बेला,
कोभिडको बेला, कोभिड अगाडि नै होला
कोभिडको बेला अगाडि नै हो त्यो।
कोभिड अगाडि नै हो। अनि त्यसपछि लकडाउनमा चाहिँ हाम्रो अलिकति जम्का भेट भएको भनौँ न, घर वारिपारि।
ल।
त्यसपछि त भेटघाट, डेली भेटघाट। त्यहाँपछिको हाम्रो जर्नी सुरु भएको अहिलेसम्म अनस्टपेबल छ।
So I think 6-7 years friendship है।
एकदम दादा, एकदम दादा, एकदम।
तर एकदमै गुड फ्रेन्डसिप भनौँ न। अब केही कुरामा अहिलेसम्म त्यस्तो नराम्रो भएको छैन, होप नराम्रो पनि नहोस्, किनभने उसले एभ्री कुरामा सपोर्ट गर्छ मलाई, मैले नि उसलाई गरिरहेको हुन्छु होइन।
ओके,
त्यो कुरा टु वे भइसकेपछि रमाइलो पनि हुन्छ, मजा पनि हुन्छ क्या। वान साइड लिन मजा पनि आउँदैन।
अब के भन्ला के सोच्ला भन्ने हुन्छ। अनि टु साइड टु वे दिँदाखेरि उसले मलाई इफ मलाई गरेको छ भने मैले उसलाई गरेपछि it's okay good भनेर
okay ओके।
एकदम
अब त्यसो भए उत्सव र लाक्पाको भेट 6-7 वर्ष भयो।
फरक फरक राम्रो हुन्थ्यो चाहिँ।
भयो दादा। यस्तो हो, उसको चाहिँ कस्तो थियो भन्दाखेरि उसको दाइ छ एकजना रेन्जी, उसको नाम नि लाक्पा हो, लाक्पा रेन्जी शेर्पा। म पहिला न्युटन हाई स्कुल पढ्थेँ क्या, त्यतिखेर होस्टेल बसेँ म 2-3 वर्ष नै। मेरो लाइफै स्कुल लाइफै होस्टेल भयो क्या प्रायः जस्तो धेरै। उसको दाइ त्यहाँ थियो, धेरै मिहिनेत गर्ने कि ऊ चाहिँ, अनि मलाई चाहिँ धेरै माया गर्थ्यो उसको दाइले, उत्सव यताउता भनेर जस आफ्नै भाइ जसरी हुन्छ नि केयर गर्थ्यो। अनि पछि ऊबाटै मैले लाक्पालाई चिनेको कि उसको आफ्नो कजन रहेछ लाक्पा शेर्पा, फेरि ऊ चाहिँ लाक्पा रेन्जी शेर्पा थियो, ऊ चाहिँ लाक्पा शेर्पा, म चाहिँ कन्फ्युज हुने कि को लाक्पा को लाक्पा भनेर।
ए ओके।
अनि पछि त्यसरी नै
होइन, मेरो नाम नै लाक्पा रेन्जी शेर्पा नै हो, तर तपाईँको शेर्पाहरूको नाम प्रायः पासाङ, लाक्पा, फुर्बा त कमनै हो क्या, त्यो भनेको नाम त कमनै हो क्या शेर्पाको उसमा त।
ए लाक्पा हुन्छ, कमन हो, कमन कमन।
अनि त्यहीँबाट भेटघाट भयो। पछि बाइक साइक किनेपछि उसले पनि कुन निकालेको थियो अरे तिमीले, आरएम निकालेको थियो नि, आरएम निकालेको थियो।
म आरएम निकालेको थिएँ मैले।
लकडाउन पनि भइहाल्यो त्यो टाइममा, टारीभिरतिर जाने त बाइक बटार्ने, त्यतिखेर 1K subscriber थियो होला मेरो, गोप्रो हिरो 4 होइन, ए उसको बाइक
ए
जर्नी नै हामीले सँगै सुरुवात गऱ्यो है,
बटार्ने
ए सँगसँगै हो।
हाम्रो मोटो भ्लगिङ जर्नी सँगै नै फर्स्ट ट्राभल नै हामीले सँगै सुरुवात गरेको हो क्या।
सँगै हो नि दादा। यस्तो रमाइलो गऱ्यो दादा है पहिलाको फर्स्ट ट्राभलमा पनि। लकडाउनको बेला दादा पेट्रोल हुँदैन थियो, ऊ चाहिँ फेरि यस्तो स्याल होइन त्यतिखेर पेट्रोल चाहिँ स्टक राख्दै रहेछ कि बेच्नको लागि।
त्यो लकडाउनको बेला त्यो तपाईँको पेट्रोल पम्पमा यति बजीदेखि यति बजी खुल्थ्यो, लाइन हुन्थ्यो नि, ए 1 किलोमिटरको लाइन हुन्थ्यो, त्यहाँ बसी बसी तपाईँको डट बाइकले त पेट्रोलै धेरै खान्थ्यो नि त। अनि म चाहिँ जर्किन जर्किन लिएर जाने क्या त्यहाँ भर्नलाई।
उसले बेच्थ्यो पनि भनेपछि बेच्थ्यो।
अँ मैले 500मा किनेको छु 5 लिटर त्यतिखेर।
ए होइन, ए साथीभाइलाई बेच्ने होइन, त्यो पनि राम्रो बिजनेस हो नि होइन?
बिजनेस हो नि त्यतिखेर, ट्रिक हो नि।
हो नि। सो अहिले कस्तो छ यो बन्डिङलाई यसो हेर्दाखेरि, आफूले आफूलाई हुन्छ नि एनालाइसिस गर्दाखेरि?
यस्तो हेर्दाखेरि त एकदमै राम्रो छ। उसले पनि एउटा फेज कटाइसकेको छ, मैले पनि कटाउँदैछु।
ओके, के सोच्छ?
एकदमै राम्रो छ जर्नी त।
मेरो चाहिँ जस एउटा ट्रस्टवर्दी मान्छे हो, उसले चाहिँ एउटा कुरा भन्छ क्या दादा, मैले फिल गरेको एउटा मात्र गुण हेर्छु कि म मान्छेमा, त्यो चाहे गरेर होस् या भनेर होस्। एकचोटि हाम्रो यस्तै सानोतिनो एउटा कन्ट्रोभर्सियल कुराहरू थियो, त्यो नभनौँ। अनि त्यहाँ चाहिँ उसले के भनेको थियो भन्दाखेरि, अनि तिमी उत्सवको घर किन गएको, उत्सवको र मेरो, उत्सवको मम्मीको र मेरो त रिलेसन राम्रो छ नि भनेको थियो कि। अनि त्यतिखेर चाहिँ यो चाहिँ फ्यामिली गाई रहेछ, मान्छे जे भयो भने बुझ्ने रहेछ भनेर चाहिँ त्यहाँदेखि चाहिँ अलिकति म धेरै नै त्यसपछि हामी सँगै हिँड्न थालेको, अलिकति आफ्नो लाग्छ। धेरै अगाडिको कुरा हो यो,
के अरे फर्स्ट राइड एक्सपिरियन्स पहिलाको अब फर्स्ट हाम्रो मोटो भ्लगिङ सिन 2000 कतिमा 18मा गरे हामीले,
2018 20तिर होला नि, 2018 2020 पछि हो, आफ्टर लकडाउन।
त्यस 20 त्यस्तैतिर हो। तर अनि कस्तो भन्दा सेटअप पनि नहुने त्यतिखेर, एउटा गोप्रो जोड्ने त्यतिखेर त कहाँ यो त एडाप्टर स्याडाप्टर किन्ने त्यतिखेर पैसै थिएन नि। अनि त्यो एउटा आफ्नै फोनमा इयरफोन जोड्ने, माइक बनाउने, साउन्ड पनि के के आउने हो थाहा छैन, कुदाउने। त्यसपछि
कुदाउने मात्रै हो दादा त्यतिखेर त है। अहिले चाहिँ अलिक स्पिड कम भयो, त्यतिखेर चाहिँ दादा बाटोमा निस्क्यो कि हाइवे टच गऱ्यो कि आफ्नै केटाहरूको यस्तो वार पर्ने क्या दादा त्यहाँ बाटोमा है। त्यो जे त्यो टिनेजको जोस भनौँ न त्यतिखेर भ्लग्सहरू पनि छ अहिले यस्तो राम्रो चल्यो, कति धेरै 100K 300K 400K मिलियन्समा पनि छ भिडियोजहरू होइन। जोस है बवाल कुदाउँथ्यो हामीले, चितवन गइदियो।
मलाई कुदाउनै आउँदैन थियो क्या, भन्न खोज्दा डट बाइक किनेको थिएँ, त्यस्तो कुदाउन आउँदैन थियो मलाई। केटाहरूले डेन्जर पठाइदिन्थ्यो मेरो बाइक हाइवेमा।
वाइल्ड।
तर पहिला हामीले पनि कुरा गरे हो हाम्रो उत्सवसँग पनि यो रफ राइड क्या होइन, तर फेरि एकचोटि किनभने नयाँ भ्युवर्सहरूको लागि अब मोटर भ्लगर्सहरूबाट यो कुरा आइदियो भने अझ बेस्ट होइन।
हजुर हजुर
रफ राइड एकदमै हानिकारक हो क्या खास फर लाइफ। अब डेफिनेटली एउटा एजमा सो अफ गर्नु मन लाग्छ, फ्लेक्स गर्नु मन लाग्छ, त्यो एउटा पाटो होला, तर त्यसले राम्रो रिजल्ट दिँदैन जस्तो लाग्छ मलाई। के छ उत्सव?
एकदम दादा। अब त्यति बेला मैले भने नि एकदमै रफ राइडिङ हुन्थ्यो, मेरो एक्सिडेन्ट पनि भयो दादा है, अनि खतरा एक्सिडेन्ट भयो।
हो नि।
त्यसपछि मैले त्यो बाइकलाई हुन्छ नि, त्यसपछि पनि अलिअलि कुदाउने त जोस थियो, पछि पछि गएपछि एउटा एजले पनि म रेस्पोन्सिबल पनि हुन गएँ, अनि एउटा सोसियल इन्फ्लुएन्सर भएर धेरैले जजमेन्टल पनि हुन्छ नि त दादा आफूमा, अनि कति कुराहरू कन्सर्न राखेर म त सुध्रिनै पर्छ, त्यस्तो अन क्यामेरा कुदाउनु हुन्न, अफ क्यामेरा पनि थोरै मात्रै कुदाम भन्ने हुन्थ्यो। पछि आएपछि चाहिँ दादा मलाई के रिग्रेट मात्रै भयो लाइफमा, मैले रेस खेल्नुपर्छ भन्ने भयो कि।
बाटोमा होइन, ट्र्याकमा। नेपालमा ट्र्याक पनि छ तर त्यस्तो राम्रो छैन, जस खेल्ने लायकको चाहिँ छ। मैले अनि अस्ति भर्खरै सबै रेसिङ सुटहरूदेखि हरेक कुरा लिएर मैले केटिएमको रेस वाच खेलेको थिएँ, एउटा इच्छा चाहिँ पुरा आयो दादा मेरो होइन। सो बाटोमा चाहिँ कुदाउने भन्दा पनि अहिले रेस ट्र्याक्सहरू छ डटमा भने झन् राम्रो छ, डट टेम्पलमा होइन। सो धेरै अपर्च्युनिटिज प्लेटफर्महरू छ, अब त्यहीँ गएर कुदाउँदा गियर्स लगाएर कुदाउँदाखेरि त्यो अझ एकदमै प्रोफेसनल एउटा रिफ्लेक्सन आउँछ भनौँ न मान्छेमा, उसको पर्सनालिटीमा।
केही छ लाखपाला भन्नुपर्ने यो विषयमा?
छ। अब स्पिड कुदाएर त अब आफूलाई नै हार्म हुन्छ, त्यो आफूले गर्दा अर्को मान्छेलाई नै हार्म हुन्छ कि, त्यही भएर स्पिड चाहिँ सकभर नकुदाउँ। तर बुझिन्छ मान्छेले एक दुईचोटि कुदाएपछि, मान्छेले आफूले नचेत्दैसम्म बुझ्दैन क्या, अरूले भन्यो भने ए होला कुदाइन्छ भन्ने हुन्छ, आफूलाई परेपछि बल्ल हुन्छ अब चाहिँ कुदाइँदैन है भनेर। आफूलाई चाहिँ पर्नु पऱ्यो क्या फर्स्टमा,
ए, यसरी नर्मली भनौँ न, जति हामी हेर्छौँ एक्सिडेन्ट्सहरू, डेफिनेटली नराम्रो त फिल हुन्छ, तर जबसम्म यदि माइन्ड सेटअपलाई चेन्ज गर्ने हो भने जो रफ राइडर्सहरू हुनुहुन्छ या ड्राइभर्सहरू हुनुहुन्छ, जबसम्म उनीहरूलाई नै पर्दैन तबसम्म चेत्दैन।
एकदम परेर पनि बाँच्नु पर्यो चेत्नको लागि।
त्यो चाहिँ हो, त्यो चाहिँ हो है।
त्यति हो।
एक्सट्रिमबाट ठ्याक्क निस्किनुपर्छ क्या, त्यसपछि बल्ल फिल हुन्छ। प्लस अहिले त कस्तो हुन्छ भन्दा सराउन्डिङमा धेरैजना बुझ्ने भइसकेको छ, धेरैजना बुझ्ने भइसकेको छ क्या अहिले त।
एकदम एकदम एकदम।
तपाईँको अब मेन कुरा त साथी सर्कलले नै धेरै फरक पार्छ क्या। साथीले कुदाइ ए मैले कुदाइदिन्छु कुदा भन्यो भने कुदाउने हो। अनि अहिले चाहिँ अब थाहा हुन्छ कुन ठाउँमा के हुन्छ, कस्तो ठाउँमा, अहिले अलिकति नलेजेबल भइसक्यो क्या सबैजना, नलेज धेरै नलेज छ क्या, कस्तो कर्नरमा कसरी हान्नुपर्छ, ब्लाइन्ड ओभरटेकमा कसरी गर्ने, किन नगर्ने भन्ने थाहा भइसक्यो क्या मान्छेले।
तर कुदाए
किनभने आफ्नो सराउन्डिङमा एकजनाको एक्सिडेन्ट भएपछि, नराम्रो घटना घटेपछि बल्ल उनीहरूलाई फिल हुन्छ कि त्यो कुरा। अनि त्यसपछि अहिले चाहिँ धेरै एकदमै ट्र्याकहरूमा नि प्रपर छ।
एकदम कुदाए पनि दादा मेन चिज प्रायोरिटी चाहिँ सेफ्टी गियर्स चाहिँ राख भन्छु। राम्रो गियर्स लगाऊ होइन, एक्सिडेन्ट झ्याप्प झुप्प भए पनि आफू त जोगिने भयो, आफ्नो टाउको जोगिने भयो, हात जोगिने भयो।
त्यो हो नि।
गियर्समा चाहिँ एकदमै इन्भेस्ट गर बाइकमा इन्भेस्ट गर्नुभन्दा अगाडि। त्यही हो दादा, अब भनेर बुझ्ने होइन दादा, पर्नुपर्छ। म आफै परेको छु 3-4 चोटि।
त्यो त थाहा छ
न मैले नकुदाउन यसरी नकुदाउ भन्दा नि ऊ कुदाउँथ्यो, ए भित्री पाएछु उसको टाउको त्यो के भन्छ त्यो भाइजरभन्दा मुनि त्यस्तो ए कुदाउने ऊ।
नराम्रो है खास।
हजुर, अब त्यो एज थियो एउटा, म त बाँचेकै हो दादा यार त्यतिखेर। अहिले चेत्तेँ, अहिले गियर्सको बारेमा नलेज छ, आफूले पनि दिनुपर्छ आफ्नो भ्युवर्सहरूलाई होइन। उनीहरूले सिक्ने रहेछ कि दादा, टिप्ने रहेछ, आफूले जे गरे त्यही टिप्ने रहेछन्। त्यही भएर अहिले बरु रेस ट्र्याक्सहरूलाई फलोअप गरिरहेको छु, एडभेन्चरलाई फलो गरिरहेको छु, मेन्टल सेट राम्रो हुन्छ नि त नि। जति हामी डाँडाकाँडा हरियालीमा जान्छौँ आनन्द हुन्छ क्या दादा, त्यो के भनौँ एउटा हेक्टिक सोसाइटीबाट निस्किन्छौँ, त्यस्तै त्यस्तै इन्फ्लुएन्स गरिरहेको छु आजकल चाहिँ।
ओके। होइन, पोजिटिभ इन्फ्लुएन्स गर्नु पऱ्यो स्पेसली बाइकर्सहरूले, किनभने एकदम रफ राइडिङ अनि त्यो गल्लीतिर त्यो हुन्छ नि साइलेन्सर पड्काउँदै हिँड्ने होइन, त्यो त एकदम ब्याड हेबिट
हजुर हजुर। त्यो चाहिँ एकदम ब्याड हेबिट हो दा, त्यो साइलेन्सर पड्काउने चाहिँ।
अहिले नि होइन कुदाउनु त अहिले नै अभियसली कुदाइन्छ, तर सोचेर कुदाइन्छ, कस्तो ठाउँ छ म्याटर गर्छ क्या त्यो कुराले पनि।
अँ
हो नि।
कुदाउनु त अभियसली कुदाउनु अहिले पनि मन लाग्छ त्यस्तो धेरै, तर कस्तो हुन्छ नि अलिकति धेरै पछि कुदाउँदाखेरि अलिकति कुदाइदिउँ न त भन्ने हुन्छ, तर कस्तो ठाउँमा पनि फरक पर्छ क्या, मान्छे छ कि छैन त्यो ठाउँमा, रोड कतिको खाली छ। अब बटार्न भने सिधा रोडमा बटार्दा खासै फरक पर्दैन नि त, टर्निङमा बटार्दा अलिकति इफेक्ट हुने हो कि आफूलाई नै हो मान्छेलाई नै हुने हो, चिप्लिने टायर त्यता हो कि।
अँ
सिधा रोडमा तपाईँको अब कुन अब बाइक राइडिङ गर्ने मान्छेलाई स्पिड कुदाएर आनन्द चाहिँ हुन्छ कि, त्यति चाहिँ आनन्द हुन्छ, तर कस्तो हुन्छ कस्तो रोडमा कुदाउने, रिस उठाइ, अब रिस उठाए ए गरिन्छ नि त, अब आफूलाई स्ट्रेस फिल भयो भने चाहिँ कहाँको टेन्सनले ए कुदाइन्छ, त्यसले
ओके, क्या
त्यही त
पनि रिलिफ चाहिँ हुन्छ क्या, त्यो कुदाउँदा पनि रिलिफ चाहिँ हुन्छ, तर कस्तो रोडमा कुदाउने पनि फरक पर्छ कि। अब तपाईँको सिचुएसन अब त
सिचुएसन, यहाँ पनि सिचुएसन आयो होइन,
सिचुएसन।
सिधा रोडमा खाली छ भने त्यो ठिक छ, रिस नगर्ने सही
ठिक छ।
तर प्रिभेन्ट चाहिँ हुनु पऱ्यो, टायर्स चेन्ज गर्ने दादा, राम्रो टायर्सहरू हाल्ने होइन, प्रायःलाई नलेज छ दादा अहिले।
ठिकै हो त नि।
हेलमेट्स राम्रो लगाउने, ग्लोभ्स राम्रो लगाउने, बाइकको अब चेनहरू हेर्ने मजाले, जस आफू प्रिपेयर भएर राइड गयो भने त्यो आफै सिक्वेन्स मिल्छ जस्तो लाग्छ क्या दादा।
हो नि।
बाइकले नै सपोर्ट गर्छ, आफू पनि कन्फिडेन्ट एउटा डेभलप हुन्छ।
हो नि।
बाइकको टायर प्रेसर चेक गर्नु पऱ्यो।
किनभने भर्खर पनि इन्टरनेसनल फुटबलर जोटारो उहाँको भाइ ल्याम्बोर्गिनीमा ओभरटेक गर्दाखेरि टायर पड्केर नै
हजुर हो हो
टायर ब्लास्ट
क्र्यास भयो हो नि त होइन। सो यो चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल टायरको कुरा आउँदाखेरि, रेस गर्ने हो भने, लङ जर्नी जाने हो भने I think सबै कुरा चेक गर्नु पऱ्यो।
हजुर हो एकदम। भुइँमा भुइँमा छुने नै दाइ सुरुमा टायरले हो कि दादा। टायर प्रेसर एकदमै म्याटर गर्छ आफ्नो बडीको वेट रेसियोसँग। अनि त्यसपछि टायरको कुन पर्फर्मेन्सको छ टायर, कुन कम्पाउन्डको युज भएको छ होइन। अब सुरुमा स्टकमा आउने चाहिँ खासै गतिलो चाहिँ आउँदैन कि दादा, किनकि त्यो बाइकलाई सकभर सस्तोमा हुन्छ नि बाइकको प्राइसहरू अलिकति मिलाएर दिउँ भनेर अलिकति चिप प्रडक्ट्सहरू हुन्छ, पछि इन्भेस्ट गर्ने टायरहरू राम्रो राम्रो आउँछ दादा। मैले चाहिँ एउटा रेसको बेला म्याक्सिसको एचएस युज गरेको थिएँ कि दादा, भुइँमै टाँसिने दादा त्यो टायर त चिप्लिँदै नचिप्लिने भने त्यस्तो कन्फिडेन्ट मिल्ने कि त्यो टायरबाट जसले सिक्यो भने निर्याग हानिदिन्छ होला कि त्यो रेस ग्राउन्डमा, प्र्याक्टिस ग्राउन्डमा 2-3 चोटि प्र्याक्टिस गर्ने निर्याग हानिदिन्छ, त्यति कन्फिडेन्ट मिल्दो रहेछ कि दादा टायरले।
त्यो कस्तो
तर चाँडो दिने।
चाँडो ग्रिप दिने क्या त्यो टायरको अब प्राइस अनुसारले ग्रिप चाँडो दिने क्या त्यो पिचमा चाहिँ तातिने चाँडो,
ए ओके।
हजुर।
जति तात्यो त्यति नै तपाईँको पिचमा त ग्रिप दिन्छ नि त, त्यसले नि हल्का म्याटर गर्छ।
धेरै क्रासेसहरू या धेरै एक्सिडेन्टहरू टायरकै कारणले हुन्छ है?
टायरको कारणले भन्दा पनि दादा फोकस, मलाई चाहिँ त्यो लाग्छ।
फोकस। ओके।
आफू फोकस्ड भयो भने त हुँदैन नि त नि। मेरो नै सिचुएसनमा म यस्तरी कुदाएर गइरहेको थिएँ, 100 प्लसै छ स्पिड, यस्तरी मान्छे आइदिनु भयो कि, यसरी बाटो क्रस गरिदिनु भयो, मेरो गल्ती हो नि त नि त्यो त। उहाँलाई भन्नुभयो किन बाटो क्रस गरे भन्दा मेरो गल्ती, गाडी पनि थियो, मेरो फोकस पनि
त्यहाँ गाडी पनि थियो, यसो थियो,
ओ
पुगेन। अब त्यो के भन्ने, कसरी ब्रेकिङ हान्ने त त्यो जो भए पनि।
ओभरल्याप भइदियो क्या त्यहाँ। मान्छे चाहिँ कस्तो भयो भन्दा उसले कुदाउँदा के फिल गर्यो भन्दा कुदायो, अनि अब कस्तो धेरैको सिचुएसन, किनभने तपाईँको सिधा कुदाएर मान्छे त देखिहाल्छ नि अभियसली, तर त्यो गाडीले चाहिँ मान्छेलाई ओभरल्याप गरिदियो क्या त्यहाँ।
देखेँ।
अनि त्यो मान्छे अब तपाईँको कुदायो खाली होला भन्यो, मान्छे यस्तो आइदियो क्या।
ए
त्यसपछि मैले भनेको ओभरल्याप भइदियो क्या यसरी यो चाहिँ।
त्यसपछि अब के गर्ने, मैले चाहिँ अब मान्छेलाई जोगाएर बाइकको ट्याङ्कमा हानिदिएँ क्या दादा। थाहा छ मलाई क्र्यास भयो, यतिको डिस्टेन्समा हजुर र मेरो डिस्टेन्स छ, थाहा छ क्र्यास भयो, बाइक अलिकति घुमाउन मात्रै भ्याएको छु, क्र्यास भयो, म उडेर कहाँ पछाडि। मलाई चाहिँ फेरि सिङ्गल स्क्र्याच पनि लागेन, +2को लास्ट एक्जाम थियो, एक्जाम पनि दिएर आएँ। बाइक चाहिँ फेरि दुइटैको ध्वस्तै, 2 लाख जति खर्च अरे दादा टोटल। पछि मेरो नराम्रो एक्सिडेन्ट एकचोटि त्यो पऱ्यो हो, एकचोटि बुलेटमा, रोयल इनफिल्डको बुलेटमा म उता घान्द्रुक जाँदाखेरि हामी उता नै परेको थियो दादा।
कतिचोटि पर्नुभयो एक्सिडेन्टमा चाहिँ?
म त है सबै आफ्नै केयरलेसले हो क्या दादा, मेरो फोकस, म कस्तो बाटोमा चलाउनुपर्छ, कस्तो बाटोमा बाइक बटार्ने हो, त्यो चाहिँ अलिकति माइन्ड सेटअप हुनुपर्ने रहेछ कि। बरु ज्यादा नकुदाउने क्या दादा, आउने बेला त बाइक बाटोको नलेज हुन्छ नि त नि, कहाँ जस्तै म यहाँबाट सिन्धुली जाँदैछु अरे, यहीँबाट कुदाएर नजाने हो कि दादा, कुदाउने मन छ भने बरु एउटा नर्मल कन्फिडेन्टल स्पिडमा जाने, आउने बेला त ठ्याक्कै थाहा हुन्छ नि कहाँ खाल्टो छ, कहाँ धेरै धेरै कर्नर्सहरू छ, कहाँ चाहिँ धेरै ब्लाइन्ड कर्नर्स छ, कहाँ हिलोहरू छ, अलिकति हेर्नुपर्ने अफ रोड, ठ्याक्कै त्यो चाहिँ नोटिस हुन्छ जस्तो लाग्छ।
हो हो।
आउने बेला कुदाउने हो, बरु कुदाउने मन छ भने पनि आफूलाई हुन्छ नि सबै कुराहरू सिस्टमेटिकली मिलाएर, गियर्स टायर्सहरू मिलाएर त्यो बेटर हुन्छ जस्तो लाग्छ दादा मलाई।
ओके।
घान्द्रुकवाला इन्सिडेन्ट पो हाँस उठ्दो भएको थियो त। अब त्यो त आफू उसको आफ्नै केयरलेसले गर्दा क्या, उसलाई ए एक्साइटेड भएर यता र उति टायर गरेको, अब तपाईँको त्यो अनि जस्ट यस्तो स्पिडमा जस्ट अलिकति भइरहेको थियो नि त।
यता र उति चाहिँ गरेको थिएन मैले।
अनि कस्तो भन्दा अब हामी कोही त्यहाँ खाली थियो, रोड त खाली थियो, अनि एउटा अलिकति गाडी कुदिरहेको थियो बिस्तारै, हामी पछाडि भिडियो बनाउँदै गइरहेको थियौँ। त्यो घान्द्रुकको रोड त यत्रो त वान वे जस्तो त हुन्छ सानो, त्यहाँ चाहिँ गिटी तपाईँको त्यो भर्खर रोड बनाएर चाहिँ ग्राभेल रहेछ क्या छेउछेउमा, त्यो यस्तो यस्तो
ग्राभेल
ए
गरेर ग्राभेलमा परेर ग्राभेलसँगै गएको,
सिट है।
मैले चाहिँ केही भएन फेरि, म चाहिँ बाइक ध्वस्त हुन्छ दादा मेरो सिनेरीमा, म चाहिँ केही पनि हुँदिनँ कि।
तर केही पनि भएन मान्छेले, त्यहाँ पनि मान्छेलाई केही भएन।
त्यो चाहिँ अब खै के भनौँ, लक भनौँ कि के भनौँ, त्यसैले every day is not Sunday जस्तो लाग्छ आजकल चाहिँ, जहाँ पाइ त्यो कुदाउनु हुन्न, सधैँ बाँचिँदैन,
ठिक छ ठिक छ। होइन, सबै राइडर्सलाई बरु क्र्यास हुँदाखेरि या एक्सिडेन्ट हुँदाखेरि बाइकलाई होस् मान्छेलाई नहोस् क्या, हाम्रो पनि
मान्छेलाई
नहोस् एकदम फलाम बन्छ दादा, हड्डी बन्दैन, गाह्रो छ,
चाहना त्यही हो क्या। भन्दैन
तर होइन, कुनै कुनै त बाइकलाई माया गर्ने मान्छेले त भन्छ नि त, अब बाइकलाई चाहिँ केही नहोस् बरु मलाई अलिअलि भयो भने म बरु सक्छु भन्छ नि त। त्यो चाहिँ हुँदै हुँदैन होइन।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन,
मान्छेले अब आफ्नो मेसिनलाई माया गरिसकेपछि मान्छेले त्यति भन्छ क्या, अब त्यो नहोस् राम्रो पनि मान्छेले हुन्छ नि, मलाई अलिकति भयो भने बरु लड्यो भने बाइकको यो चाहिँ नभाँचोस्, बरु अलिकति घाउ भयो भने म सहन सक्छु भन्छ नि त।
त्यो राम्रो पनि हो, त्यो राम्रो पनि हो।
तर त्यो चाहिँ होइन, त्यो अब आफू भनेको त फर्स्ट प्रायोरिटी राख्नुपर्छ कि मान्छेलाई त, त्यो त हुँदै हुँदैन नि अभियसली।
त्यो रियालिटीमा त्यो हुँदैन हो। बाइकप्रति माया, आफ्नो मेसिनप्रति माया त्यो गर्नै पर्यो त्यो त है।
गर्नै पर्यो दादा। हो, ए जति माया गर्नुहुन्छ उसले आफूलाई त्यति माया दिने हो कि दादा, एकदमै।
माया गर्छ त्यो चाहिँ हो त्यो, तर आफूलाई नै हानि गर्ने हिसाबले त सोच्नु पनि भएन।
अनि मान्छेले कति कति मान्छेले भन्छ नि त बाइकमा मेरो बाइकलाई चाहिँ केही नहोस् बरु म यसको लागि यही पनि हुन्छु भन्छ नि त मान्छेले। त्यो चाहिँ त्यस्तो चाहिँ सोच्नु भएन।
ओके, म छोटकरीमा है, अब हामी एनएनतिर छौँ।
हजुर।
हाम्रो नेपालको बाइकिङ कम्युनिटी कतिको ग्रो भइरहेछ?
बाइकिङ कम्युनिटी पहिला चाहिँ थियो, अहिले चाहिँ त्यस्तो धेरै छैन दादा है। पहिला चाहिँ धेरै थियो, अब अहिले चाहिँ युथहरू विदेश गइदियो जस्तो लाग्छ कि दादा। सबै मेरो सर्कलको केटाहरू हेर्छु, यस्तो राम्रो राम्रो राइडर्सहरू छ है, सबैजना फरेन ल्यान्डमा छन् दादा है। अब यहाँ चाहिँ प्यासनेटहरू मात्रै हुनुहुन्छ कि अब चाहिँ कोही प्रोसेस गर्ने, अब म मास्टर्समा जान्छु या +2मा जान्छु भनेर मात्रै बाइक कुदाइराख्नु भएको जति देख्छु। कोही चाहिँ रेसरहरू पनि प्यासनेट रेसरहरू, म युरोपतिर जान चाहन्छु, म यता गएर मलाई रेस खेल्न मन छ, नेपालमा अपर्च्युनिटी छैन भनेर धेरै भड्किराख्नु भएको छ दादा बाइकिङ कम्युनिटी। अनि साइड बाई साइड पहिला चाहिँ धेरै राम्रो थियो दादा, एउटा ग्रुप थियो दादा है, नाम भिआरएन अब टिम यङ भनेर एउटा ग्रुप। ओहो दादा यस्तो दामी देख्छ क्या दादा, त्यो एउटा ग्रुप V3मा मात्रै हिँड्छ, डटको ग्रुप डटमा मात्रै, क्लासिकको ग्रुप क्लासिकमा मात्रै होइन। त्यो बेला एउटा इन्डिभिजुअल मान्छेले खोल्नु भएको थियो। अहिले चाहिँ बिजनेस बेस्ड भयो क्या दादा, एउटा कम्पनीले पनि राइड लगेको छ, फेरि त्यही मान्छे अर्को कम्पनीमा गएर त्यहाँ पनि राइड गएको छ दादा होइन। हेर्दाखेरि अब त्यो घुमिराख्ने एउटै मान्छेको अनुहार त्यो सबैतिर देख्न पाउने जस्तो भएको छ कि। पहिला चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फेसेसहरू थियो बाइकिङ कम्युनिटीमा, प्यासिनेट अहिले नै छन्, तर पहिला जस्तो चाहिँ छैन दादा।
पहिला चाहिँ प्यासनेट थियो। ओके,
त्यो लकडाउनको इरादेखिको 2-3 वर्षको इरासम्म यस्तो दामी थियो दादा त्यतिखेर।
I चाहिँ त्यो त कन्टिन्युटी नभएर पनि हुनसक्छ, कन्टिन्युटी पनि चाहियो नि होइन।
कन्टिन्युटी पनि चाहियो।
मान्छेहरू विदेश पनि हिँड्न थाल्यो नि त दादा, धेरै इन्फ्लुएन्स भयो, विदेशी जानुपर्छ अब केही छैन। अहिले 2025मा त सबैको कमब्याक चलिरहेको छ प्रायःको दादा। 5 वर्ष पनि बित्यो लकडाउनले गरेर। के गर्ने, जब रेस्पोन्सिबिलिटिज, आफ्नो प्यासनलाई कहिले लग्ने, बाइक बनाउनु पऱ्यो, हिँड्नु पऱ्यो, खर्च हुन्छ दादा।
सही सही सही। ओके, लाक्पालाई चाहिँ के लाग्छ? उत्सवले त भनि नै हाल्यो, पहिला जस्तो प्यासनेट राइडर्सहरू धेरै कम नै छ। अब यसरी बाइकिङ कम्युनिटी नै हुन्छ नि स्ट्रङ भइदिएन भने त मजा आउँदैन नि त फेरि होइन। बाइकिङ कम्युनिटी पनि हुनु पऱ्यो नि।
त्यो त अब अहिले सबैजना अब विदेशलाई हल्का तानेको छ मान्छेलाई, अब के गर्नुपर्छ लाइफमा थाहा हुन्छ कि बाइक कुदाएर केही हुँदैन, खर्चै मात्र हुन्छ भनेर, रेस खेले खर्चै मात्र हुन्छ भनेर थाहा छ कि त्यो तिमीलाई पनि थाहा होला त्यो कुरा त।
मैले त दाइ 5 लाख 5 लाख जति सकाएँ यो फर्स्ट रेसमा।
रेस खेल्यो, रेस खेले खर्चै, मैले पनि कति खर्च गरेँ हाम्रो रेस खेल्दाखेरि, त्यही पनि अब बाइक चलाए खर्च, आउने सोर्स अफ इन्कम केही छैन, गएको मात्र छ पैसा। अनि त्यसपछि अब आफ्नो साथी कमाउनु थालिसक्यो, त्यसले पनि फिल गर्छ कि त्यो कुराले। तर अनि कस्तो हुन्छ भन्दा 2020देखिको कुदाउने, अगाडिदेखि कुदाउने मान्छेहरूले खासै कुदाउँदैन क्या अहिले, फिल भइसक्यो क्या उनीहरूलाई, धेरै कुदाएर केही पनि हुँदैन, अब त केही न केही त गर्नुपर्छ भन्ने चाहिँ फिल भइसक्यो।
एकदम
त्यही भएर पनि हल्का बिस्तारै कम हुँदै गएको। तर छन चाहिँ छ मान्छेहरू राम्रो राम्रो कुदाउने, जसले चाहिँ गर्नै सक्छ भन्ने चाहिँ छ।
एकदम।
अब थाहा हुन्छ नि त कसलाई चाहिँ, अब मैले तपाईँले नि एउटा त फ्युचर त राख्नु पऱ्यो नि त, म यो फिल्डमा चाहिँ यो गर्छु, अब म एक वर्षको लागि म गर्छु भनेर त त्यत्रो इन्भेस्ट त तपाईँले गर्नु हुँदैन नि त। अब त्यहाँ मान्छेहरू छ कति गरिरहेको छ, अहिले पनि राम्रो गरिरहेको छ, अस्ति भर्खर इन्डिया गएर खेलेर आयो स्पोर्ट्समा, राम्रो गर्यो,
ए टुर्नामेन्ट्सहरू बाइकिङको चाहिँ एकदम कम छ है।
तर राम्रो छ, तर सिरिजहरू भइरहेछ। मेन चाहिँ तपाईँको अहिले पर्सनल्ली नै तपाईँको अब इन्डिया गएर खेल्ने, इन्डिया गएर नाम निकाल्ने,
यस्तो त नेपालमा ट्र्याक गतिलो छैन भनौँ कि के भनौँ, अब प्रपर म्यानेजमेन्ट छैन, सरकारले पनि हेल्प गर्नुपर्ने हो कि एउटा राम्रो ट्र्याकको लागि दादा है। अब म अस्ति इन्डियामा थिएँ, कलकत्ता, त्यहाँ एकजना भेटेँ कि मैले भुटनिज, उसले के भने थाहा छ, उसको चाहिँ एउटा F1 रेसिङको त्यो हुन्छ नि सिमुलेटर रहेछ, मैले खेलेँ अनि ऊ रेसर रहेछ कि खास गरीमा त्यो। अनि मैले रेस खेल्न मैले फाइनेन्सियली सकिनँ, तर म रेस सिकाइरहेको छु यसरी सिमुलेटरबाट भने होइन। अनि म नेपालबाट हो, मैले एकचोटि रेस पनि खेलेँ भनेर देखाएको थिएँ कि मैले नेपाल। उसले चाहिँ त्यो भुटनिजले के भन्यो भन्दा नेपालमा त पागल पागल रेसरहरू छ, मलाई त्यो नाम चाहिँ थाहा छैन तर पागलै छ नेपालको रेसरहरू चाहिँ, यसरी कुरा गरेको थियो कि। अनि नेपालीहरूले चाहिँ अपर्च्युनिटी पाउनुपर्छ दादा, यतै नेपालमा एउटा राम्रो ट्र्याक बिल्ड गऱ्यो भने बिजनेसको पनि स्कोप छ, यत्रो रेसिङ कल्चर छ होइन, डटको त छ दादा, स्पोर्ट्समा चाहिँ गरिदिनु भयो भने चाहिँ होइन, नेपालको रेसर्सहरूले गर्छ के दादा, त्यो हुन्छ नि प्यासनेट एकदम राम्रो छ, बाहिर बाहिर देशमा त यस्तो मान्दो रहेछ, म आफैले सुन्न पाएको है।
छ छ। अँ अँ
अहिले चाहिँ बिजनेसको लागि मात्र भइरहेछ कि यस्तो फिल हुन्छ क्या घरिघरि चाहिँ। यस्तो हेर्दाखेरि तपाईँको अब स्पोन्सर आयो भने चार चार गरिदिने, स्पोन्सर आएन भने नगर्ने हो कि जस्तो फिल हुन्छ।
ओके, बुझ्यो त्यो त।
त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, आफूले चाहिँ त्यस्तो फिल हुने कि।
होइन त्यो भइ पनि रहेको छ, कुनै बाइकिङ कम्पनीले राइड लगिदिने होइन, त्यो उनीहरूले पछि चाहिँ आफ्नै पार्ट्सहरूलाई सेल गर्नेको कन्टेक्समा त्यो बिजनेस पोइन्ट अफ भ्यूले मात्रै पनि हो देखिरहेछौँ।
होइन दादा, बिजनेस पोइन्ट अफ भ्यू पनि हो दादा। अब जस्तो कि कस्तो कस्तो डोमिनेसन पनि भयो कि दादा यो बाइकिङ कम्युनिटी एक हिसाबले है, कस्तो हिसाबले भन्दाखेरि अहिले त मैले सुजुकी चलाइरहेको छु नि त दादा, कस्तो भन्दाखेरि अरू कम्पनीहरूलाई चाहिँ चित्त नबुझ्ने जस्तो चाहिँ फिल गर्छु कि म। अब त्यो अलिकति खोइ कसैलाई चित्त नबुझ्ने, मैले सुजुकी चलाउँ, that's my pick of interest नि त दादा, के फिल गरेर आएको छु होइन। त्यो चाहिँ बिजनेसमा जाने रहेछ नि त नि, उसको बाइक सेल हुने ठाउँमा त सुजुकीको बाइक सेल भइरहेको छ गरेर।
तिमी त्यसकै प्रमोट गरिरहेको छौ।
म आफ्नो दाइ V3 चलाउने बेला कति V3 त्यसपछि मार्केटमा आयो दादा, म भन्दिनँ मैले गरेर भनेर, तर केही हिसाबले त बढ्यो नि त नि, त्यो त इन्डाइरेक्टली पनि बढ्छ दादा होइन। तर त्यसमा अब हुन्छ नि एउटा बाइकरले बाइक ब्रान्डले एउटा बाइकरलाई नै टार्गेट गर्नु भएन, मेरो राइट छ, राइट अफ फ्रिडम, म जे गरौँ भन्ने कुरा हो क्या दादा। अनि त्यही हो, अहिले त बिजनेसै बिजनेस बिजनेस बिचमै झगडा परिरहेको हुन्छ दादा, त्यहीँ इगो हुन्छ, कसले के गरिरहेछ भनेर सानो सानो कुरा पनि यता एक कान दुई कान मैदान भएर थाहा भइहाल्ने रहेछ दादा है। अहिले त खोइ के हो के हो कि दादा, हो कि होइन भन न अनेस्टली दादा, हरेक कुराको रेसमा पनि त्यस्तै छ, रेसरको कुरा बुझ हुन्छ नि, के अरे चित्त बुझ्दैन, बाइक ब्रान्डको बाइक ब्रान्ड र बाइक ब्रान्डको त्यो भित्रभित्र चित्त बुझ्दैन दादा। अब तपाईँकोमा पनि त होला नि, यता पोडकास्ट तपाईँलाई एउटा पोडकास्ट छ, अरूले के चलायो भने कम्पिटिसन त लाग्छ नि त नि। तर त्यो कम्पिटिसनको मार्केटले हेरेर मान्छेलाई डोमिनेट चाहिँ गर्नुहुन्न क्या दादा, हेल्दी
हेल्दी कम्पिटिसन हुनु पऱ्यो।
हेल्दी कम्पिटिसन हुनु पऱ्यो।
कम्पिटिसन हुनुपर्छ क्या।
जस्तो एउटा फल्ना बाइक कम्पनी जो सुजुकीको नाम लिनुभयो, अर्को बाइक कम्पनीले सपोर्ट गरिदिनु पऱ्यो इन अ गुड सेन्स होइन, उसले चलायो
गरिदिनु पऱ्यो नि दादा, इन अ गुड सेन्स। होइन मैले ब्रान्डहरूलाई भने होइन, तर ब्रान्ड चलाउनेहरूले चाहिँ हुन्छ नि आफूले, मेरो त काम हो नि त दादा त्यही होइन, भोलिको दिन अनि आफूले चलायो भोलिको दिन त्यही कुरामा क्वेसन उठाउने why him,
बुझेँ मैले। त्यही त, आफू राम्रो राइडर हुँदा ऊ राम्रो राइडर छ भने ए उसले त फल्ना कम्पनी चलाउँदैछ म किन सपोर्ट गर्ने भने त्यसरी जानु भएन, त्यो मजा आएन, त्यो मजा आएन।
that's my work नि त, that's our work. हामीले त कामै हो नि दादा त्यो त होइन, हामीले पनि त काम गर्न पायो आफ्नो।
हो
लङ टर्ममा जति सक्दो हाम्रो तर्फबाट हुन्छ त्यति दिने हो।
दिने हो दादा होइन। अब
होइन, त्यो पनि तपाईँहरूको एउटा बिजनेस होला, तर तपाईँहरू त ओभरअल कम्युनिटीको लागि बाइकिङको लागि त प्यासनेट हुनुहुन्छ नि त, त्यो पनि बुझिदिनु पऱ्यो नि।
प्यासनेट छ नि त, सपोर्ट गर्ने ठाउँमा अस्ति मैले इभेन्ट अर्गनाइज गरेको थिएँ क्या, सबै रेसर्सहरूलाई भ्लगर्सहरूलाई बोलाएको, कतिजना त आउनु पनि भएन, मैले टोकन राखेको थिएँ किनेर होइन, बनाएर हुन्छ नि सबै गरेर, कतिजना त त्यसमा 30% मात्रै आउनुभयो, 70% रेसर्स र भ्लगर्सहरू आइदिनु भएन दादा। म चाहिँ सपोर्ट गर्न खोजिरहेको छु कि उहाँहरूले मलाई पनि दिनुभयो, रेस फिल्डमा हिँड्दाखेरि मलाई सिकाउनु भयो यो भने यस्तो है, बडी पोजिसन यस्तो, यति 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 जस रेसको कुराहरू, तर मैले आफ्नो तर्फ पनि दिन खोज्दाखेरि चाहिँ नआइदिनु हुने होइन, अनि कस्तो नराम्रो लाग्छ कि दादा त्यस्तो कुराहरूले चाहिँ। आइदिनु भएकोहरूसँग चाहिँ फेरि धेरै थ्याङ्कफुल दादा, म कहिले गुण बिर्सिँदिनँ।
ओके, let's hope अबको बाइकिङ कम्युनिटी होला, सबैको आफ्नो बाध्यता छ, बिजनेस पोइन्ट पनि हुनुपर्छ, तर रियल जुन कम्युनिटी छ बाइकिङको पहिलादेखि त्यसलाई चाहिँ बचाइराख्नु पऱ्यो।
एकदम
त्यो त
अपलिफ्ट गर्नु पऱ्यो एकअर्कालाई दादा, एकअर्कालाई खुट्टा तान्ने भन्दा पनि तिम्रो चाहिँ यो मिस्टेक छ, तिमी यसरी गर भनेर चाहिँ सजेसन दिनु पऱ्यो क्या दादा।
पहिलाको भन्दा त आउने मान्छेहरू त अलि धेरै कम छ है अहिले। पहिला तपाईँको 2020-21तिर त वात्तै बढाएको थियो एकतालि, तपाईँको भ्लगिङको सिन क्रिएट भएको त्यतिखेरदेखि हो। 2020-21देखि नै यस्तो हाइप क्रिएट भएको थियो, अनि धेरै चलेन फेरि, अनि फेरि बिचमा एकचोटि चल्यो गोप्रो किन्ने ट्रेन्डहरू त्यतिखेर चल्यो, त्यसपछि फेरि हरायो नि त।
ओके,
मान्छेले अब रिटर्न नपाएर पनि होस् लाग्छ क्या। तपाईँले केही कुरामा इन्भेस्ट गर्नुभयो, रिटर्न छैन भने तपाईँ इन्भेस्ट मात्र त गरिरहनु हुँदैन नि त त्यो कुरामा।
केही व्यक्ति केही भ्लगर्सहरू बाहेकले पाएको छैन भनौँ न,
धेरैले पाएको छैन भनौँ न। अब तपाईँको अब त्यहाँ नै के सानो सानो फ्याक्टर हुनसक्छ।
त्यही त केहीले मात्रै पाएको छ।
तपाईँको अब भ्लगिङ गर्दाखेरि चाहिँ तपाईँको टाइमिङ मिल्नु पऱ्यो, तपाईँको भिडियो हाल्ने टाइमिङ मिल्नु पऱ्यो, कस्तो कन्टेन्ट बनाउँदैछ, आफूसँग कस्तो सर्कलको मान्छे हिँड्दैछ, उसले तपाईँले कस्तो कन्टेन्ट चाहिँ दिँदै हुनुहुन्छ, त्यसले पनि धेरै फरक पार्छ नि त तपाईँको उसमा त। अब हाम्रो टाइममा ठ्याक्क लकडाउन पनि भयो, त्यसपछि हाम्रो त्यस्तो युट्युब भन्ने त्यतिखेर बल्ल बल्ल धेरै चल्न थालेको थियो, किनभने मान्छे लकडाउनमा घरमै बस्ने, भिडियो हेर्ने केही छैन काम, युट्युबमा भिडियो हेर्ने, गेम खेल्ने, पब्जी।
तर होइन दादा, स्ट्रगल चाहिँ छ है। हामी कस्तो हुन्छ भन्दाखेरि हप्तामा 7 दिनमा 3 दिन चाहिँ अनिदो नै हुन्थ्यो होला दादा। आज नसुत्ने, भोलि नसुतिकन नै पुरै दिन सकाउने, बेलुका घर आएर 7-8 बजी नै सुत्ने, फेरि बिहान 6-5 बजी उठेर भिडियो त्यहीँ एडिट गरेर फेरि अर्को राइडमा जाने क्या
त्यो
त्यो त असल,
दादा।
एक तरिकाको मोटिभेसन पनि होला क्या, हामीले बाटोमा हिँड्दा हिँड्दै भिडियो हाल्नु पर्थ्यो, थम्बनेल हाल्नु पर्थ्यो।
त्यो असल छ।
एक तरिकाको कस्तो मोटिभेसन भन्दा in terms of views, in terms of सब्सक्राइबरले कति माया गरिरहेछ, कतिको कमेन्ट आइरहेछ, त्यसले पनि म्याटर गर्दो रहेछ कि मान्छेलाई अगाडि कसरी बढ्ने कति नगर्ने।
एकदमै। अहिले पो फेसिलिटिज छ दादा, त्यतिखेर त हामीले त्यो माइक इयरफोन हुन्छ नि, 100 रुपियाँको इयरफोनबाट 100K कटाउनु पऱ्यो क्या दादा, एउटा गोप्रोबाट।
हो
गोप्रो मागी मागी अरूको गियर्स मागी मागी
100K journey तिम्रो कति इयर लाग्यो?
1-1.5 वर्ष
मैले त लगभग 2 इयर्स जति लाग्यो होला मेरो।
नि, गाह्रो छ नि यो, हाम्रो पनि 100K अब एक वर्ष गऱ्यो होइन, 100K पुग्न लाग्यो भनौँ न,
होइन। देख्दाखेरि सजिलो,
एकदमै गाह्रो छ, देख्दा जति सजिलो छ
गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ,
अहिले पनि गाह्रो भइरहेछ कि दादा, स्टिल रनिङमै गाह्रो छ कि के चाहिँ सजिलो छ भन्नु न।
भइहाल्छ,
जस्ट आफूले त्यो कुरालाई एक्सेप्ट गर्ने हो, आफ्नो कामलाई मन पराउनु पऱ्यो, अगाडि बढिराख्ने हो कि दादा। गाह्रो धेरै गाह्रो छ बिहान,
युट्युब त के जस्तो लाग्यो भने एउटा कन्सिस्टेन्सी चाहिँ दिनु पऱ्यो कि, कन्सिस्टेन्सी
एकदम कन्सिस्टेन्सी डिसिप्लिन
धेरै धेरै
एकदमै धेरै हुनु पऱ्यो कि, एकदमै धेरै हुनु पऱ्यो।
हुनै पऱ्यो,
एक दिन तपाईँले ग्याप गर्नुभयो भने भोलिपल्टको फ्लो र एल्गोरिदम युट्युबको फेरि यस्तो चाँडो चाँडो युट्युब र के अरे अल्गोरिदम चेन्ज भइदिन्छ, थाहा नै हुँदैन, आफूलाई थाहा हुँदैन कि त्यो अपडेट गर्नलाई,
त्यो अल्गोरिदममा इफेक्ट पर्छ, एकदम गाह्रो छ दादा।
गाह्रो छ गाह्रो छ गाह्रो छ,
हजुरलाई पनि थाहा छ धेरै युट्युबको विषयमा त।
धेरै गाह्रो छ यो। मैले भने नि कोही कोही बेला 100 भ्युज जाँदैन होइन, सिट के भइरहेछ
हजुर
टेन्सन हुन्छ के
के भइरहेछ यो, मिहिनेत त त्यति नै गरे
हुन्छ नि दादा,
छ नि त,
हो, त्यो हुन्छ, तर फ्रस्ट्रेट हुनु भएन, टेन्सन लिनु भएन, कन्टिन्युटी आओस्
हजुर हुनु भएन दादा, एकदम दिइराख्नु पऱ्यो,
दिइरहनु पऱ्यो क्या, दिइरहनु पऱ्यो क्या।
नआओस् दिइराख्नु पऱ्यो,
दिइराख्नु पऱ्यो, डिसिप्लिन चाहिँ हुनु पऱ्यो।
एक टाइम त बुम हुन्छ नि त सबैको, एक टाइम आउँछ क्या यस्तो बुम भने त्योलाई क्याचअप गरेर अगाडि बढ्न सक्यो भने फेरि रोक्नै सक्दैन क्या कसैले।
सकिन्छ।
पुरानो भिडियोले गर्दा झन् अझै अगाडि बढ्ने आफूलाई अपलिफ्ट गर्छ कि अझै पनि।
ओके,
एडिसनल्ली म चाहिँ के भन्छु भने अहिले युट्युब मात्रै छैन, जस्तो मान्छेहरू डिमोटिभेट हुन्छन् नि त, गोप्रोहरू किन्छन्, युट्युबमा गर्न सक्नुहुन्न होला कति कुराहरूले होइन, आफ्नो फ्याक्टर्सहरूले।
हो
अहिले जेनेरेसन भनेको एआई पनि छ दादा, you can learn AI. मान्छेहरू यहीँ बसी बसी तपाईँको एआईले जे पनि प्रम्प्ट निकालिदिइहाल्छ।
एआईले पैसा कमाइरहेछ
अनि त बरु
छ नि,
अनि युट्युबमा भिडियो हालेर
युट्युब नै भनेर नबस्ने हो क्या दादा, टिकटकमा कति कन्टेन्ट क्रिएटर छ दादा। अब योपालि त टिकटकले त धेरै अपलिफ्ट गर्यो नि फिल्म मार्केट हरेकमा।
छ छ छ छ छ। अरे रिल्समै कन्टेन्ट क्रिएसन गरेर कतिले पैसा कमाइरहेको छ यहाँ।
कति पर्सेन्टले बढाएछ टिकटकको उनै।
छ छ छ छ छ,
त्यो युट्युबमा मात्रै भनेर सीमित नहुनु, हरेक कुरामा चाहिँ मान्छेलाई नलेज हुनुपर्छ इफ डिजिटल फिल्डमा हिँड्ने भने चाहिँ
अब तपाईँ ट्रेन्ड अनुसार पहिला तपाईँको 2020, 21, 22मा युट्युब थियो,
राइट राइट,
हो।
त्यसपछि बिचमा एक टाइममा इन्स्टा आयो, अनि त्यतिखेर टिकटक र युट्युबको के के भएको के अरे, युट्युब र टिकटकको के के भएको थियो नि।
अहिले त्यही मान्छेहरू जसले त्यो
अनि त्यसपछि अनि जसले चाहिँ अहिले चाहिँ टिकटक युट्युब चलाउनु हुँदैन भन्छ, अहिले त्यसले टिकटक चलाइरहेको छ।
चलाइरहेको हुन्छ कि दादा।
भन्नु खोज्दा ट्रेन्ड अनुसार त जानु पऱ्यो नि त हामी पनि।
चल्नै पऱ्यो चल्नै पऱ्यो चल्नै पऱ्यो।
एकदम।
अब 15 सेकेन्डको भिडियोले हेरेर आफूलाई फाइदा हुन्छ भने अब एक तरिकाको त टिकटकमा तपाईँको मोनिटाइज पनि नेपालमा मोनिटाइज धेरै कुरामा छैन नि त, त्यसले पनि गाह्रो बनाउँछ कि तपाईँको इन्डिया गयो भने मोनिटाइज हुन्छ।
छैन छैन छैन। यहाँ चाहिँ यस्तो छ क्या, पैसा जसले कमाउँछ त्यसमै बढी फोकस छौँ क्या हामी। युट्युबले पैसा दिन्छ नि त,
हजुर हजुर हजुर
युट्युब
टिकटक त अघि बाहिरबाट बनाउनु पऱ्यो, बाहिरबाट अपलोड गरिदिनु पऱ्यो, गाह्रो छ होइन
हजुर हजुर गाह्रो छ।
टिकटक भनेको त एउटा हामीले चाहिँ अहिले मिडियमको रूपमा युज गरेको छौँ कि हामीले अब बिजनेसमा ग्रो गर्नलाई होस् अथवा युट्युबमा हाम्रो भिडियोमा जानलाई होस्, मेन भिडियोमा जानलाई, किनभने सोर्स अफ इन्कम त हाम्रो त बिजनेस अथवा युट्युबमा छ नि त, टिकटकमा त छैन नि त।
मोनिटाइज गर्न। त्यो पनि अर्को उयो हो नि, पैसा आउने डाइरेक्ट पैसा नआउला
हजुर हो
इन्डाइरेक्टली वेमा त हामीले त पठाइरहेको छौँ नि त्यता त
हो नि, त्यो त एउटा माइलेज दिने ठाउँ हो नि त,
एकदम। तर यस्तो युट्युबमा पैसा मात्रै आएको मात्रै देख्छन् होइन, त्यो स्ट्रगल एन्ड ट्याक्स काटेको, ट्याक्स पनि त्यस्तै राम्रो काट्छन् फेरि युट्युबबाट पनि ट्याक्स काट्छन्, नेपालमा आएपछि पनि अर्को ट्याक्स
खर्च भएको पनि त देख्नु पऱ्यो नि।
ब्याङ्कले काट्छ क्या।
काटिन्छ।
अनि पहिला पहिला कस्तो हुन्छ भन्दा तपाईँको अब हामीले भन्छ नि बाइकर्सहरूले 20 रुपियाँ 30 रुपियाँको चिया खानालाई 100 रुपियाँको पेट्रोल खर्च गर्ने, हामीले एउटा भिडियो बनाउन लगभग हाम्रो सोच्नु बिहान बिहान एउटा राइड गऱ्यो भने कति आउला एउटा भिडियोले, स्पोन्सर आएन भने त त्यहाँ।
आएन भने त गाह्रो छ नि,
अनि तपाईँको पेट्रोल एउटा अब पेट्रोल हाल्नु पऱ्यो, खानु पऱ्यो, बस्नु पऱ्यो, के के गर्मी हुन्छ, जुस किन्नु पऱ्यो, सामान किन्नु पऱ्यो, त्यो गरेर दिनको एउटा राइडमा तपाईँको लङ ट्राभलमा 3 to 5 5K जान्छ क्या दिनको।
गाह्रो छ नि,
जान्छ जान्छ।
युट्युब भिडियोले त त्यो घटाउँदा गाह्रो छ, स्पोन्सर त चाहियो, त्यो कुराले नै हल्का अलिकति
जान्छ नि चाहियो। अब भ्युज भएन भने स्पोन्सर पनि हुँदैन।
यहाँ त फेरि स्पोन्सर भ्युज कति, सब्सक्राइबर कति भन्छ क्या।
त्यही त, मान्छेले ट्यालेन्टलाई भ्युज सब्सक्राइबर्स भन्दा पनि उसको पोटेन्सियललाई, उसको कति छ रिसर्च होइन, उसले कति गर्न सक्छ त्यसमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ। कति भ्युज आयो कति सब्सक्राइबर्स आयो भन्दा पनि, किन लाइफ टाइम हुने हो नि त त्यो भिडियो त पोस्ट गऱ्यो भने कि त कन्ट्र्याक्ट बेसिसमा जान सक्छ,
त्यो त पछि पनि त भ्युज जान सक्छ।
होइन। अब त्यो त यस्तो हुन्छ नि त, अब चल्ने मान्छेको नि के छ भन्ने नि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हु नोज।
अब
अनि अर्को कन्टेस्ट भनेको बुझेको मान्छेले त त्यो भ्युजसँग जाँदैन, आफूले भने जस्तो पोटेन्सियल हो।
हजुर
र अर्को कन्टेस्ट भनेको युट्युबलाई साँच्ची बुझेको छ भने वाच टाइम यसको के छ त, बरु त्यो डिटेल मगाउन एनालिटिक्स।
एकदम। हजुर हजुर
होइन 1 लाख भ्युज छ, 2 लाख भ्युज छ, वाच टाइमै छैन भने के त्यो
वाच टाइम छैन,
के गर्ने, हजुर हजुर
मजा आएन नि होइन। बरु थोरै हेरोस्, वाच टाइम बवाल छ भने त इम्प्याक्टफुल हो नि
वाच टाइम
एकदम दादा।
त।
लङ लङ फुल चाहिँ हेर्नुहोस् के
यो मान्छेले बुझेको छैन क्या, यो धेरैजनाले चाहिँ
भित्रको एनालाइटिक्सहरू चाहिँ हल्का अलिकति
कि एनालिटिक्स मगाउनु पऱ्यो नि त, स्पोन्सरसिप दिने हो भने भ्युज कति भनिदिन्छ, त्यो बाहिरको भ्युज त फेक पनि रहन सक्छ नि भोलि म हिँड्ने थाहा छ नि मलाई।
हजुर एकदम। तपाईँले पनि धेरै स्ट्रगल गर्नुभएको छ नि यो पोडकास्ट एन्ड अल, पहिला त इन्टरभ्यूमा पनि युट्युबको अल्गोरिदम त, अनि हजुरलाई चाहिँ कुन मोमेन्ट चाहिँ युट्युबको अलिकति जस आफ्नो भ्युवर्सहरूलाई भन्दाखेरि युट्युबको कुन पोइन्ट चाहिँ मान्छेहरूले धेरै क्याच गर्नुपर्छ, न्यू बिगिनर छ भने या कोही युट्युबरको डिएक्टिभेट छ उसको अकाउन्ट, कसरी कमब्याक लिने युट्युबमा, what would you suggest, कस्तो खालको कन्टेन्ट दिने?
हो नि हो नि। होइन, ऊ अघि उसले भने एकदम कन्टिन्युटी चाहिँ हुनुपर्छ। हामी आफै पनि त कोही बेला मेरो भ्लगिङ च्यानल थियो होइन, त्यो एकचोटि एक दिन स्किप भयो भने अर्को दिन कमब्याक गर्न गाह्रो हुने
हजुर हजुर
थाहा नै
क्या,
गाह्रो छ।
हुँदैन के हुन्छ भोलि भनेर।
एकदमै गाह्रो हुने क्या। अनि अहिले मैले के रहेछ त, किन अब एकदमै त्यो के भन्छ सेलाइसक्यो होइन, फ्रिज भइसक्यो, जस्तो अहिले 7 महिना भयो नि त, अब उसलाई कमब्याक गर्न गाह्रो हुन्छ क्या होइन।
हजुर हजुर
I am प्लानिङ समथिङ, त्यही भएर हल्का फ्रिज त भइसक्यो, तर प्लानिङ चाहिँ एउटा चाहिन्छ क्या प्रपर।
अब होइन, तर फ्रिज त भइसक्यो नि त। अब सर्ट्सहरू अहिले मैले के गरिरहेको छु त, अहिले सर्ट्सहरू भयो भने हालिदिइरहेको छु कि
अब
सर्चबाट पनि जाने रहेछ।
तर यस्तो हुँदो रहेछ, मैले के युट्युबलाई चाहिँ फिल गरेँ भन्दा तपाईँले सर्च हाल्नुभयो भने फेरि भिडियोमा भ्युज आउँदैन, तपाईँको आउँदैन।
आउँदैन।
किन भन्दा तपाईँको लाइभ स्ट्रिम, अब म लाइभ स्ट्रिम गर्नेको भ्युवर्स छुट्टै हुन्छ, लाइभको नोटिफिकेसन जाने हुन्छ। तपाईँको भिडियो लाइभ स्ट्रिम गर्नेले भिडियो हाल्यो भने भ्युज आउँदैन, भिडियो गर्नेले लाइभ स्ट्रिम गर्ने भने लाइभमा भ्युज आउँदैन। त्यो चाहिँ रहेछ कि मैले त्यो चाहिँ फिल गरेँ एउटा।
अनि एज ग्रुप पनि धेरै म्याटर गर्ने रहेछ दादा। अब तपाईँको त पोडकास्टमा बच्चादेखि बुढोसम्म हेर्ने भयो नि त नि।
त्यो त
अब हाम्रो मोटो भ्लगिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटै एज ग्रुप हुन्छ नि, हामीभन्दा 2-4 वर्ष ठुलो या 2-4 वर्ष सानो, यो एज ग्रुप मात्रै हुन्छ कि दादा।
छ छ।
त्यो बच्चादेखि बुढोसम्म चाहिँ हुँदैन कि मोटो भ्लगिङमा।
त्यही भएर कम्युनिटी भन्छ नि होइन।
एउटा कम्युनिटी धेरै फ्याक्टर छ नि दादा। अब न्युज फिल्डमा हेर्नु न कत्रो भ्युज जान्छ, 3 million 4 million, wow man.
जान्छ जान्छ जान्छ,
किनकि सबैले हेर्छ न्युज, तातो आयो भने त होइन, देशमा के भइरहेछ।
सबैले हेर्छ।
अनि गेमर्सहरूको बच्चाहरूले धेरै हेर्ने भयो होइन, टक्क घरमा बसी बसी पनि त्यही हेरे पुग्यो। कार्टुन हेर्नु न, बरु हाम्रो भ्युज जाँदैन, त्यो एनिमेसनहरू हुन्छ नि कार्टुनको,
जान्छ, हो नि हो नि,
एआईको
एआईको त्यो सानो बच्चा त अहिले त के भएको, उता डाँडातिर गएको थियो, हामी त्यहाँ माथि तारेबिर है हेर्छु, यत्रो सानो बच्चा। त्यो बेला त दाइ हामीलाई त मोबाइल भन्ने त कि त्यो मोबाइलको एम पनि थाहा हुँदैन थियो होला है। अहिले त्यो सानो बच्चा त्यत्तिकै छ कि त्यो मोबाइलमा सबै एनिमेसन हेरिरहेको छ कि। अहिले यस्तो फेसिलिटी छ दाइ युट्युबमा, अनि भ्युज उसलाई त अब के थाहा थियो यत्रो बच्चालाई के भ्युज के मोनिटाइजेसन, सब्सक्राइब गऱ्यो भने के हुन्छ थाहा छैन, तर फाइदा कसलाई भएको छ, त्यो एनिमेसन बनाउनेलाई भइरहेको छ, भ्युज काउन्ट बढिरहेको छ नि त उसको।
छैन छैन छैन। तर एउटा अझै अर्को ठुलो च्यालेन्ज के छ भने नयाँ नयाँ भ्लगर्सहरू या कन्टेन्ट क्रिएटरलाई चाहिँ के छ भने यति कन्टेन्टहरू दिनमा अपलोड हुन्छ, तपाईँले बेस्ट दिन सकेन भने you're gone.
हजुर एकदम एकदम। अहिले चाहिँ धेरै कम्पिटिसन बढाएको छ
होइन, यति छ के हेर्ने, यो त्यो यो राम्रो लाग्छ अर्को हेऱ्यो, अर्को राम्रो लाग्छ
अब
लाग्छ। हजुर
डाउनफल हुन टाइमै लाग्दैन कि।
लाग्दैन। अब चाहिँ एकदम healthy Competition, tough competition छ।
tough. हजुर
सो त्यही आज I think हाम्रो पनि हेल्दी कुराकानी भयो होला।
एकदम
अब कतिवटा कन्टेक्समा लभ लाइफको कुरा निकाल्दाखेरि कसैलाई हर्ट भएको छ भने एक्सट्रिमली सरी, हाम्रो इन्टेन्सन होइन, but just scenario catch up गर्नको लागि हामीले कुराहरू राखेको।
एकदम। हजुर हजुर
कति कुरा अब लाक्पाको वेल विशेषहरूले बुझ्न चाहिरहेको थियो, के फिल गरिरहेछ त लाक्पाले, त्यो कुरा पनि
हजुर
हल्का नराम्रो लागेको छ भने चाहिँ हल्का माफी चाहन्छु होइन।
आयो नि त। ए हो
इन्टेन्सन थिएन कसैलाई पनि नराम्रो भन्नलाई। म कहिले पनि त्यस्तो अरूलाई गिराएर आफू माथि जाउँ भन्ने छैन, बरु भन्दै भन्दिनँ कुरा भने आफूलाई मन नपर्ने मान्छे छ भने म कुरै गर्दिनँ क्या बरु।
ओके। त्यही भएर मैले होइन लाक्पा पनि आउँदैछ भनेपछि त कतिवटा कुरा त उसको वेल विशेषले बुझ्न खोजिरहेको थियो।
हजुर
सो हाम्रो इन्टेन्सनबाट कसैलाई इन्डिरेक्टली रूपमा हर्ट भएको छ भने we extremely sorry for that, होइन।
एकदम। Yeah, we are sorry.
त्यो त हामीले त्यो भन्न पनि पर्छ, किनभने त्यो त्यति ह्युम्यानिटी सबैमा हुनुपर्छ।
एकदम एकदम दादा।
र उत्सवले पनि कतिवटा कुरा आज आफ्नो अदर साइड राखेको छ र नयाँ नयाँ प्रोजेक्टहरू हुँदैछ जुन उसले मलाई अफेयर बनाएको छ अनएयर।
हजुर
अब उसले आफै अनएयर आफ्नो च्यानलबाट भन्ला होइन होइन, ल डेफिनेटली।
हुन्छ, त्यतिखेर चाहिँ मलाई तपाईँको चाहिँ ह्युज सपोर्ट चाहिन्छ दादा। या
अनि best wishes for that project.
एकदम दादा, I'm working for it, हेरौँ के हुन्छ। तर I know Pasang दाईबाट चाहिँ मैले धेरै सपोर्ट पाउँछु र मेरो तर्फबाट पनि गिभ एन्ड टेक त हामी बिच चलिहाल्छ दादा।
पाउँछ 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 डेफिनेटली होइन, किनभने हामी सबै अहिले एउटै कम्युनिटीमा छौँ।
हजुर
कम्युनिटीमा नभए तापनि कसैको राम्रो कज छ भने we need to support, होइन त।
हजुर या हजुर।
Okay, thank you so much. र जानुभन्दा अगाडि घरको ट्वाक्क अचारबाट अब केटाहरूले खाना कति खान्छ, खानामा अचार भनेपछि
Wow,
खाना त फेरि नेपाली भएपछि दाल भात त फेरि अचारसँग दाल भात अचार त नेसेसरी चाहिन्छ
होइन, अनि यो अब
thank you so much.
फेरि।
मासु चाहिँ छोड्नु भएन है होला।
यो के को अचार हो यो?
यो चाहिँ I think के छ अचार,
यो त म्याङ्गो आँपको अचार
यो घरको अचार, यो के हो, गोलभेडाको अचार, यो चाहिँ गोलभेडाको रहेछ है। वाउ,
गोलभेडाको।
एउटा म्याङ्गो रहेछ, घरको ट्वाक्क रहेछ नि त नि अझ।
यसमा भेज, यसमा नन भेज अचारहरू पनि छ।
हजुर
आज चाहिँ तपाईँहरूलाई भेज अचार आएछ होइन, कुनै दिन डेफिनेटली म तपाईँहरूलाई फेरि यो गिफ्ट पठाउँला अनि नन भेज पनि ट्राई गर्नु होला है त।
ए ओके, नो वरिज। हजुर हजुर स्योर sure sure दादा।
हजुर, okay, sure sure, thank you so much.
So one more time thank you guys and hope आजको यो पडकास्ट हेल्दी नै भयो होला
yeah
Healthy, एकदम हेल्दी हुनै पर्ने हुन्छ नि,
एकदम रमाइलो भयो दादा।
होइन, गयो।
हेल्दी भएन भने त फेरि मजै आउँदैन।
Okay, thank you guys, thank you,
Thank you so much दादा।
Okay, thank you so much दाइ।
thank you.